मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।
नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज हामी सूचना प्रविधिको द्रुत विकास र त्यसको पनि पराकाष्ठा आर्टिफिसियल इन्टेलिजेन्स, ब्लकचेन लगायतका विषयमा कुराकानी गर्छौँ। आर्टिफिसियल इन्टेलिजेन्सले कुन तहमा, कुन पुस्तामा कसरी काम गरिरहेको छ भन्ने विषयमा एकजना विश्वस्तरीय स्कलरसँग संवाद गर्दैछौँ। प्राध्यापक डाक्टर निर छेत्री, उहाँ नेपाली हुनुहुन्छ। नर्थ क्यारोलिना विश्वविद्यालय, युनिभर्सिटी अफ नर्थ क्यारोलिनामा प्राध्यापनरत हुनुहुन्छ। उहाँलाई चाहिँ विभिन्न निकायहरूले गरिएको विभूषण पदवी र पहिचानका अनुसार उहाँ चाहिँ स्कलर जीपीएस रिसर्चमा आधारित गर्दाखेरि ग्लोबल साउथमा उहाँ पहिलो नम्बरमा हुनुहुन्छ। त्यसै गरी स्ट्यानफोर्ड युनिभर्सिटीले गरेको रेटिङ अनुसार उहाँ सातौँ नम्बरमा हुनुहुन्छ विश्वकै रिसर्चरहरूमा उहाँको विधामा। उहाँको यो सम्भवतः पहिलो नेपाली टेलिभिजन अन्तर्वार्ता भएका कारणले गर्दाखेरि उहाँ हाम्रा लागि परिचित हुनुहुन्न बहुसङ्ख्यकका लागि, तर उहाँको विधा र उहाँको कामका लागि चाहिँ उहाँ विश्व प्रसिद्ध हुनुहुन्छ। उहाँका विषयमा, उहाँका रिसर्चका विषयमा तपाईँहरूले नाम राखेर हेर्न पनि सक्नुहुन्छ। प्राध्यापक डाक्टर निर छेत्री, स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद।
यो कस्तो समय आयो भने आफूले आफूलाई चिनाउनु पर्ने, अझ पाश्चात्य विश्वमा त चलन नै त्यस्तै होला, अझ विस्तारमा आफूलाई चिनाउनु न।
हजुर, हजुर। हजुर, हजुर। हजुर, मेरो नाम निर छेत्री। म पहिला यहाँ उता खोटाङ जिल्लामा जन्मेको नेपालमा। त्यस पछाडि आजभन्दा 26 वर्ष अगाडि म युएसएमा गएँ अनि त्यहाँ चाहिँ युनिभर्सिटी अफ रोड आइल्यान्डमा मैले पिएचडी गरेँ बिजनेस एडमिनिस्ट्रेसनमा। अनि त्यस पछाडि युनिभर्सिटी अफ नर्थ क्यारोलाइना ग्रिन्सबरोमा म अहिले 22 वर्षभन्दा बढीसम्म काम गरिरहेको छु। अनि त्योभन्दा अगाडि म यहाँ नेपालमा बसेको बेलामा काठमाडौँ विश्वविद्यालयमा मैले लगभग 4-5 वर्ष जति काम गरेँ उता जानुभन्दा अगाडि। मेरो यो रिसर्चको विषय चाहिँ मेनली पहिलादेखि यो इमर्जिङ टेक्नोलोजीको बारेमा मैले पहिलादेखि नै अध्ययन गरिरहेको छु। इमर्जिङ टेक्नोलोजी भनेको अब आजभन्दा 20-25 वर्ष अगाडि कुरा गर्दा मैले जुन जुन बेलामा रिसर्च सुरु गरेँ त्यति बेला इमर्जिङ टेक्नोलोजी भनेको इन्टरनेट थियो। इन्टरनेट नै मान्छेहरूले प्रयोग गर्दैन थियो। अब नेपालमा त्यति बेलामा इन्टरनेट प्रयोग गर्ने मान्छेहरू 1-2% थियो होला त्यति बेलामा। यो चाहिँ अब भनौँ 1999तिरको कुरा भयो। त्यति बेला मैले इन्टरनेटको धेरै रिसर्चहरू गरेँ, इन्टरनेट इ कमर्स। अनि त्यति बेला नेपालको इ कमर्समा नेपालमा भइरहेको मा पनि मैले एउटा आर्टिकल लेखेँ। त्यो चाहिँ संसारभरिमा नै भनौँ न सबैभन्दा बढी साइट भएको आर्टिकल छ नेपालको इ कमर्सको बारेमा लेखेको मैले। अनि त्यो आर्टिकलबाट मैले भनौँ न धेरै धेरै यो एसियन डेभलपमेन्ट ब्याङ्क, यो युनाइटेड नेसन्सहरूले मलाई त्यो आर्टिकल पढेर नै धेरै कुराहरूमा बोलायो। अनि त्यस पछाडि अब यो इन्टरनेट इ कमर्स पहिला भयो। अनि त्यस पछाडि बिस्तारै बिस्तारै यो इमर्जिङ टेक्नोलोजी भनेपछि अरू अरू इम्पोर्टेन्ट टेक्नोलोजीहरू अरू डेभलप हुँदै गयो। त्यस पछाडि सोसल मिडियाहरू आयो। अनि त्यस पछाडि क्लाउड कम्प्युटिङ भन्ने टेक्नोलोजी आयो यो 2008तिर। अनि त्यस पछाडि बिग डेटा भन्ने आयो। अनि इन्टरनेट अफ थिङ्स भन्ने आयो। अब इन्टरनेट भनेको अब इन्टरनेट हामीले मान्छेहरूले वेबसाइटहरू भिजिट गर्नेहरू भनेको बेग्लै कुरा, तर अब सबै कुराहरूलाई नै इन्टरनेटमा कनेक्ट गर्ने, अब यसको नै आफ्नै इन्टरनेट आफ्नै आइडेन्टिटी हुने इन्टरनेटमा, त्यो इन्टरनेट अफ थिङ्स भन्ने आयो। अनि त्यस पछाडि अब यो ब्लक चेनहरू भन्ने आयो। अनि त्यस पछाडि आर्टिफिसियल इन्टेलिजेन्स सुरु भएको चाहिँ धेरै भयो यो 1940 यो उतापट्टिको विक्रम सम्वत इस्वी सम्वत 1940तिर, हजुर, त्यति बेलातिरदेखि सुरु भएको।
दोस्रो विश्वयुद्धताका
अनि तर त्यति बेलादेखि सुरु भयो। अब त्यति बेला बेसिक आइडिया त्यति बेलादेखि सुरु भयो, तर त्यति बेला चाहिँ यो डेभलप गर्न एकदम गाह्रो थियो। गाह्रो भनेको मान्छेले नजानेर होइन कि यो गर्नको लागि धेरै इन्फर्मेसनहरू प्रोसेस गर्नुपर्ने हुन्छ। अनि एक ठाउँबाट अर्को ठाउँमा धेरै इन्फर्मेसनहरू पठाउनु पर्ने हुन्छ, त्यो गर्ने क्यापासिटी चाहिँ त्यति बेला थिएन। अनि बिस्तारै बिस्तारै डेभलप हुँदै गयो। डेभलप हुँदै गएपछि अहिले भनौँ न यो आजभन्दा 5-10 वर्ष अगाडिसम्म पनि धेरैजसो आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ अब यति बेला भने फर्स्ट जेनेरेसनमा पनि त्यस्तो प्रकारको आर्टिफिसियल इन्टेलिजेन्स जस्तै अहिले भनौँ न फेसियल रेकग्निसन, हामीलाई हेरेर हाम्रो फोनहरूदेखि लिएर अब एयरपोर्टहरूदेखि लिएर क्यामेराले हामीलाई मान्छेहरू चिन्ने त्यो चाहिँ प्रकारको फर्स्ट जेनेरेसन भयो। अनि अब त्यस पछाडि यो तर आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ अब के हुन्थ्यो भने यो ठुल्ठुलो कम्पनीले युज गर्ने, गभर्मेन्टहरूले युज गर्ने, अनि त्यस पछाडि अब एकदम यो टेक्नोलोजी जान्ने मान्छेहरूले युज गर्ने हुन्थ्यो। यो चाहिँ आजभन्दा 3-4 वर्ष अगाडिसम्म पनि। तर यो आजको ठिक्क 3 वर्ष जति अगाडि चाहिँ यो ओपन एआई कम्पनी भन्ने युएसको कम्पनी, एउटा स्टार्टअप नयाँ कम्पनीले च्याट जिपिटी भन्ने एउटा रिलिज गरिदियो फ्रीमा, संसारको सबै पनि मान्छेले युज गर्न सक्ने। अनि त्यसको लागि चाहिँ त्यो युज गर्नको लागि चाहिँ केही पनि कोडहरू लेख्नु नपर्ने भयो कि हामीले सिम्पल नेचुरल ल्याङ्ग्वेज भन्छ, हामीले जे लेख्ने पढ्ने गरेको हो त्यो ल्याङ्ग्वेज नै बुझ्ने प्रकारका आफ्नो
त्यो पनि आफ्नो मातृभाषामा, नेपाली चिन्छ, भोजपुरी चिन्छ,
चिन्छ, धेरै जसो चिन्छ। अझै खास भन्ने हो भने यसमा पनि के कुरा क्ल्यारिफाई गर्नुपर्छ भने संसारमा 7000वटा भाषाहरू छ अहिले, 7000वटा भाषाहरू छ अहिले। धेरै जसो भाषाहरू चाहिँ खास भन्ने हो भने धेरै जसो धेरै भाषा अफ्रिकामा मात्रै 2000वटा भाषा छ अहिले। नेपालमा रहेछ 124वटा भाषाहरू नेपालमा रहेछ। अनि त्यसमा के छ भने 7000वटामा सबै भाषामा काम गर्दैन। जस्तै नेपाली भाषा के भन्छ भने अहिले ओपन एआईको च्याट जिपिटी हेऱ्यो भने नेपाली भाषा बुझ्ने गर्छ, तर नेपाली भाषा चाहिँ अफिसियल भाषा छैन अझै पनि, अहिले लगभग 90-95। त्यो भनेको मतलब के भने नेपालीमा धेरै जसो हामीले यो सोधेको ओरेको कुराहरूको आन्सर दिन्छ, तर त्यसमा एकदम बढी स्पेसलाइज कुरामा गयो। नेपालीमा हामीले एउटा भनौँ न कुनै स्पेसलाइज प्रकारको आर्टिकलहरू लेख्नु पऱ्यो, त्यो आर्टिकलको समराइज गर्नु पऱ्यो भने एक्ज्याक्टली हामी जुन नेपाली जस्तो नेपाली लेख्छौँ नि त्यस्तै नेपालीमा एक्ज्याक्टली आन्सर दिन सक्दैन। मैले आफूले नेपालीमा प्रयोग गरेको छैन, तर मैले चाहिँ के छ भने सबै भाषाहरूको हेर्दा नेपालीमा चाहिँ त्यो हुनुपर्छ पक्कै पनि। तर नेपालीमा राम्रै काम गर्छ ओपन एआईको च्याट जिपिटीले। तर मैले भन्न खोजेको कुरा चाहिँ के भने यो ल्याङ्ग्वेजहरूलाई जम्मा एउटा हाई रिसोर्सेज ल्याङ्ग्वेजहरू भन्छ, जुन कुरामा चाहिँ इन्टरनेटमा धेरै धेरै पाइने ल्याङ्ग्वेजहरू, हाई रिसोर्सेज ल्याङ्ग्वेजहरू भनेको एउटा इङ्ग्लिस भयो। अहिले इन्टरनेटमा 60% कन्टेन्टहरू इङ्ग्लिसमा हुन्छ लगभग 60। अनि त्यसपछि स्पेनिस भयो, जर्मन भयो, फ्रेन्च भयो, यो चारवटा चाहिँ हाई रिसोर्सेज ल्याङ्ग्वेज भयो। यसलाई ट्रेनिङ गर्न इन्टरनेटमा एकदमै धेरै मेटेरियलहरू छ इन्टरनेटमा, किनभने यो एआईले चाहिँ जे कुराहरूमा यसलाई ट्रेन गरेको छ एक्ज्याक्टली त्यो कुरामा राम्रो गर्न सक्छ। भनेपछि अब यो इन्टरनेटमा भएको इङ्ग्लिस भयो, स्पेनिस भयो, जर्मन भयो, फ्रेन्च भयो, त्यसमा राम्ररी राम्ररी काम गर्न सक्ने भयो। अब त्योभन्दा तलको ल्याङ्ग्वेजलाई लो रिसोर्सेज ल्याङ्ग्वेज भन्छ। भनेको मतलब यो इन्टरनेटमा ट्रेनिङ गर्नको लागि त्यसलाई मेटेरियल नै छैन केही पनि। भनेको अब एक्चुअली हिन्दी भन्ने हो भने हिन्दी पनि हिन्दी बोल्ने मान्छेहरू 500 मिलियन मान्छेहरूले हिन्दी बोल्छ, तर हिन्दी चाहिँ लो रिसोर्स ल्याङ्ग्वेज मानिन्छ। किनभने इन्डियामा धेरैजसो कुराहरू चाहिँ सबै मान्छेले हिन्दी बोल्छ, तर लेख्ने बेलामा हिन्दीमा लेख्दैन धेरै मान्छेहरूले। अब ट्विटहरू फेसबुकहरू हेर्नु भने पनि धेरै जसो इङ्ग्लिसमा गर्छ। त्यही हुनाले हिन्दीमा अहिले भर्खरै भनौँ न एक प्रकारको यो च्याट जिपी जस्तो भनेको हिन्दीमै मोडलहरू डेभलप गरेको छ। अब त्यो मोडल डेभलप गर्नको लागि के गर्नु भने सिन्थेटिक हिन्दी भनेको मतलब अरू कुरा चाहिँ यो हिन्दी छैन, त्यो उनीहरूले आफैले हिन्दी लेखेर त्यो मोडल ट्रेनिङ गर्नको लागि मात्रै लेख्नु परेको थियो। भनेपछि यसको मतलब के हो भने नेपालीमा सोध्यो भने दिन्छ आन्सर नेपालीमा, तर कति गाह्रो हुन्छ भने हामीले नेपालीमा सोध्यो त्यो कुरालाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नु पर्यो, त्यसले मसिन ट्रान्सलेसन भन्छ त्यसलाई, अटोमेटिकली इङ्ग्लिसमा ट्रान्सलेट गर्छ। इङ्ग्लिसमा ट्रान्सलेट गरेर च्याट जिपिटीमा आन्सर खोज्छ, अनि फेरि त्यसलाई इङ्ग्लिसमा आन्सर आउँछ, अनि त्यो कुरा नेपालीमा ट्रान्सलेट गरेर ब्याक दिन्छ तपाईँलाई आन्सर। त्यसो गर्दा गर्दै धेरै कुराहरूको मिनिङ बिग्रिसकेको हुन्छ, तर नेपालीमा पनि गर्न सक्ने भइसक्यो। अब सबै ल्याङ्ग्वेजहरू सपोर्ट गर्यो, कुनैमा एकदमै राम्रो हुन्छ, एकुरेसी इङ्ग्लिसमा एकदमै राम्रो छ, अरू कुराहरूमा अब फ्रेन्चहरूमा राम्रो अलिकति इङ्ग्लिस जतिको राम्रो छैन, अनि स्पेनिसमा इङ्ग्लिसमा जतिको राम्रो छैन। अब त्योभन्दा तल तल झर्दै गयो भने भन्न अब कति रिसोर्सेसहरू इन्टरनेटमा छ त्यो ट्रेनिङ गर्न त्यो अनुसारको हुन्छ। र जुनसुकैमा पनि मान्छेहरूले तपाईँले अहिले भनेको जस्तो अब हाम्रो मातृभाषा नेपालीमै सोध्न सक्छौँ है, भनेको मतलब अङ्ग्रेजीमा जस्तो एकुरेट नहोला, तर हामीलाई सानोतिनो कुराहरूको आन्सर चाहियो भने एकदम एकुरेट आन्सर दिन्छ। हामीले स्पेसलाइज प्रकारको कुरा गर्नु परेको छैन भने त्यो हुन्छ। अब यसलाई चाहिँ सर्टमा भन्दा के भने नि यो ओपन एआईको च्याट जिपिटीले धेरै कुराको फेसिलिटेट गर्यो भनौँ न हामी सबैलाई।
त्यो एउटा चाहिँ ब्रेक थ्रु भयो होइन?
हजुर एक्ज्याक्टली हजुर हजुर
हो, त्यो 3 वर्ष अगाडिको त्यो घटना पश्चात चाहिँ अब एआईको युगमा प्रवेश गर्यो विश्व।
हजुर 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 हजुर। अब त्यो ओपन एआईले निकालेपछि अरू सबै कम्पनीहरूले पनि निकाल्न थाल्यो, किनभने यसले निकाल्यो भनेपछि हामीले पनि यस्तै प्रकारको निकाल्न।
ओपन एआईलाई नै चुनौती दिने गरी भनेर डिपसिकले निकाल्यो।
एक्ज्याक्टली डिप्सिकले निकाल्यो। अब युएसको अरू अर्को एन्थ्रोपिक भन्ने छ, एन्थ्रोपिक भन्ने कम्पनीकोले क्लाउड निकाल्यो, अनि गुगलले पहिला गुगलको बार्ड भनेको थियो, त्यसलाई जेमिनी निकालेको छ। अब सबैले धेरै निकाल्यो ओपन एआईको। अब अहिलेसम्म पनि हेऱ्यो भने प्रत्येक महिना अब 321 मिलियन मान्छेहरूले च्याट जिपिटी युज हुन्छ प्रत्येक महिना। अब कोही कोही इरेगुलर युज गर्ने मान्छेहरूलाई धेरै ठुलो होला नम्बर, अब त्यति मान्छेले युज, सबैभन्दा पपुलर चाहिँ अहिले च्याट जिपिटी हो, तर धेरै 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 निकाल्यो। अहिले यस्तो मोडलहरू, च्याट जिपिटी जस्तो मोडलहरू हजारौँ प्रकारको मोडलहरू निस्किसकेको छ, कुनै एकदम पपुलर, कुनै कम पपुलर, धेरै ल्याङ्ग्वेजहरूमा गएर निकालिसकेको छ। अब त्यो यसले चाहिँ डेमोक्रेटाइज गर्यो भनौँ न सबैलाई चाहिँ। हामी यो कोड लेख्नु नजान्ने।
सर्वसुलभ र निःशुल्क।
एक्ज्याक्टली, निःशुल्क, अहिलेसम्म निःशुल्क छ, किनभने अहिले सबै यो एआई कम्पनीले सबै पैसा चाहिँ अहिले तिनीहरूले कमाउन सकेको छैन, त्यही पनि हामीले फ्रीमा दिइरहेको छ सबैलाई।
डाक्टर छेत्रीलाई मैले तपाईँले आफैले आफैलाई चिनाउँदाखेरि जस्तो के आधारमा तपाईँलाई चाहिँ स्कलर जिपिएसले ग्लोबल साउथको नम्बर 1मा ऱ्याङ्किङ गरौँ, स्ट्यानफोर्ड युनिभर्सिटीले के आधारमा तपाईँलाई रिसर्चरमा गरौँ, तपाईँ के गर्नुहुन्छ र उनीहरूले गरेको के हो?
हजुर, यो कुरा रिसर्चको यो ऱ्याङ्किङहरूमा चाहिँ के हुन्छ भने त्यसको इम्प्याक्ट, रिसर्चको इम्प्याक्ट भनेको अब इम्प्याक्ट धेरै प्रकारको हुन्छ। हामीले गरेको रिसर्चले के कस्तो प्रकारको इम्प्याक्ट पार्यो भने एउटा धेरै मान्छेहरूले आर्टिकल पढ्ने भयो एक प्रकारको, अब जस्तो तपाईँहरूले गरेको कुरा मिलियन मिलियन मान्छे, दसौँ मिलियन मान्छेले हेर्छ, त्यो अर्को प्रकारको इम्प्याक्ट भयो, त्यो ठुलो इम्प्याक्ट भयो। तर हाम्रो यो स्कलरहरूको रोल भनौँ न, हाम्रो संसारमा चाहिँ के हुन्छ भने इम्प्याक्ट मेजरमेन्ट गर्नको लागि हाम्रो रिसर्चलाई कतिजना मान्छेले साइट गरेर अरू उनीहरूको आर्टिकल पब्लिस गर्यो, त्यो अनुसार हुन्छ। जस्तै अब मेरो आर्टिकललाई अहिलेसम्म आजसम्म हेर्ने हो भने मेरो आर्टिकल लगभग 31,000 चोटि साइट भएको छ, भनेको मेरो आर्टिकललाई 31,000वटा पेपरहरूले साइट गरेको छ अहिलेसम्म। भनेपछि त्यो स्ट्यानफोर्ड युनिभर्सिटीको ऱ्याङ्किङ र स्कलर जिपिएसको ऱ्याङ्किङहरूमा चाहिँ उनीहरूको मेन क्राइटेरिया मेरो रिसर्चमा कतिजना मान्छेहरूले त्यो साइट गरेर अर्को आर्टिकल लेखेको छ, त्यो कुरा काउन्ट गर्छ। त्यो कुरा काउन्ट गर्नुको मान्छेले काउन्ट गरेर साध्यै छैन, त्यो कुरा फेरि यो आर्टिफिसियल इन्टेलिजेन्सहरूले नै गरेर काउन्ट गर्ने, त्यो कुरा काउन्ट गरेर अब काउन्ट गरेर के थाहा पायो उनीहरूले भन्दा यो ग्लोबल साउथ भनेको जस्तै म अब ग्लोबल साउथ भनेको अब यो ब्रोड कुरा, ग्लोबल साउथ भनेको चाहिँ यसको अहिले ओरिजिनतिर जानुभन्दा अगाडि ग्लोबल साउथ भन्नाले अब ल्याटिन अमेरिका भयो, साउथ एसिया, मिडल इस्ट, त्यो सबै अफ्रिका, त्यो सबै ग्लोबल साउथमा पर्छ।
अफ्रिका
अनि ग्लोबल साउथको बारेमा रिसर्च गर्ने।
ग्लोबल साउथ भनेको फेरि जोग्राफिकल्ली ग्लोबल साउथ होइन।
Exactly
ग्लोबल साउथ हुने भए त अस्ट्रेलिया ग्लोबल साउथमा पर्थ्यो नि, त्यो फेरि नर्थमा पर्छ।
ग्लोबल साउथको पहिला एउटा कुरा क्लियर गर्दा राम्रो हुन्छ होला यसमा चाहिँ। यो ग्लोबल साउथ भनेको पहिला यो अमेरिकाबाट आएको रहेछ, यसको वर्ल्डको ओरिजिन चाहिँ अमेरिकामा के रहेछ भने यो अमेरिकाको उत्तरतिर जानुभयो, नर्थतिर जानुभयो भने जस्तै न्युयोर्क, बोस्टनतिर जानुभयो भने एकदम धनी मान्छे, बढी एजुकेसन बढी भएको त्यस्तो प्रकारको मान्छे बस्छ।
हो,
अनि साउथतिर गयो भने जस्तै मिसिसिपी, अलाबामा त्यतातिर गयो भने तिनीहरूको ट्रेडिसनली 50-60 वर्ष अगाडि तिनीहरू चाहिँ यो फ्लोरिडा त्यतातिर चाहिँ उनीहरूको इन्कम पनि कम, एजुकेसन पनि कम भएको हुन्छ।
फ्लोरिडा
भनेपछि नर्थ र साउथ भयो, त्यो चाहिँ अमेरिकाको आइडिया भयो। अनि त्यो आइडियालाई चाहिँ ग्लोबलमा उनीहरूले एक्सप्यान्ड गर्यो। ग्लोबल साउथ भनेको अब के हुन्छ भने यो डेभलपिङ कन्ट्री, जस्तै मलाई अब नेपालबाट त डेभलपिङ कन्ट्रीको मान्छे हो भन्यो भने मान्छेहरूलाई यत्तिकै मन पर्दैन कि मलाई किन डेभलपिङ कन्ट्री पनि तलको भनेको जस्तो हुन्छ। अनि त्यसलाई अर्को डिप्लोमेटिक तरिका भयो। ग्लोबल साउथ भनेको अब भनेको मतलब त्यहाँ चाहिँ अब इन्कमहरू कम छ मान्छेको, लिभिङ स्ट्यान्डर्ड अलिकति तल छ, एजुकेसनहरूको एक्सेस छैन, कामहरू छैन, हो त्यो त्यो अनि तिनीहरू अर्को कुरा तिनीहरू कलोनाइज पनि भएको, अर्को कुरा कलोनाइज अब कुनै ब्रिटिसले गर्यो, कुनै अब फ्रेन्चहरूले गर्यो, कलोनाइज पनि भएको, त्यो सबै कुराको कम्बिनेसनमा ग्लोबल साउथ। अनि ग्लोबल साउथको रिसर्च कसले गर्छ त भन्दा अब युएसमा पनि गर्छ ग्लोबल साउथको रिसर्च, तर अब भनौँ न उनीहरू खास भन्यो भने ग्लोबल साउथको धेरै जान्ने मान्छेहरू छ युएसमा यता गऱ्यो भने। अब मेरो ब्याकग्राउन्ड चाहिँ के भने म खोटाङ जिल्ला भन्ने ठाउँमा जन्मेको, अनि म जन्मेको ठाउँ यो बाक्सिला भन्ने ठाउँबाट सबैभन्दा नजिकको बस स्टप जिरी जाने गर्थेँ म, यो काठमाडौँ आउनको लागि जिरी जानको लागि 4 दिन हिँड्नु पर्थ्यो होइन। भनेपछि यो ग्लोबल साउथमा अब अरू मान्छेले यो गरिब मान्छेहरू कस्तो हुन्छ भन्ने कुरा सुनेको मात्रै छ हुन्छ, मैले चाहिँ देखेको गाउँमा अब भोगेको सबै कुरा, मेरो छिमेकीहरू अब सबै कुराहरू अब भनौँ न हाम्रो नै अब यो गाउँमा कसैको पनि हुँदैन नि त लिभिङ।
भोगेको
अब त्यहाँबाट ग्लोबल साउथ भनेको के हो भन्ने कुरा मलाई आफैलाई राम्रो आइडिया भएको हुनाले त्यसमा रिसर्च गर्न मैले बढी सकेँ होला अरूले भन्दा। त्यो कारणले गर्दा ग्लोबल साउथ भनेपछि म अब जुनसुकै पनि टेक्नोलोजी म अहिले यहाँलाई पहिलादेखि भने यो मैले मेरो मेन रिसर्च एरिया चाहिँ पहिलादेखि यो इमर्जिङ टेक्नोलोजी, कुन कुन नयाँ टेक्नोलोजी आएको छ, प्रत्येक नयाँ टेक्नोलोजी आयो भने त्यसको रिसर्च चाहिँ म त्यसको ग्लोबल साउथमा इम्प्लिकेसन के हो त, त्यसले चाहिँ ग्लोबल साउथलाई कसरी इम्प्याक्ट पर्छ, ग्लोबल साउथको मान्छेले, ग्लोबल साउथको बिजनेसहरूले, कम्पनीहरूले गभर्मेन्टहरूले त्यसको युज चाहिँ कसरी गर्न सक्छ त भन्ने भएर प्रत्येकको मैले इन्टरनेटको, बिग डेटाको, क्लाउड कम्प्युटिङको, इन्टरनेट अफ थिङ्सको सबैको मैले लेख्दै गएँ यो भनौँ न आजको 25 वर्ष अगाडिदेखि। त्यसले गर्दा चाहिँ के भयो भने मेरो आर्टिकल धेरै पनि भयो र त्यो धेरै मात्रै भएर हुँदैन, आर्टिकलको सङ्ख्या बढाएर हुँदैन, अनि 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 अरू रिसाइटेसन पनि धेरै हुँदै गयो।
गुणात्मक र रिसाइटेसन बढी हुनु।
अनि त्यो हुनाले चाहिँ म ग्लोबल साउथको रिसर्च गरेँ।
अहिलेसम्म कतिवटा इन्टरनेसनल जर्नलमा?
मैले अहिलेसम्म आर्टिकलहरू यो एकाडेमिक आर्टिकलहरू 300वटा लेखेको छ, अनि किताबहरू 20वटा। यो नेपालमा पनि मैले 3टा किताब लेखेको त युएस जानुभन्दा त्यो 3टा म गनेको छैन, किनभने त्यो नेपालमा पहिला यो म्याथमेटिक्स पढाउने गर्थेँ युनिभर्सिटीहरूमा। म अहिले फरक फरक विषय गर्न थालेकोले म्याथको म अहिले गरेको भनेर भन्दिनँ। मैले त्यो बाहेक युएस गएपछि 20वटा किताबहरू र 300वटा एकाडेमिक आर्टिकलहरू, अनि अरू त्यो बाहेक म अरू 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 हामी पपुलर प्रेस आर्टिकल भन्छौँ एकाडेमिक सर्कलमा। पपुलर प्रेस आर्टिकल भनेको चाहिँ यो एकाडेमिकहरू हामी जस्तो मान्छेले लेखेको होइन, सबै मान्छेले इन जेनरल रिडरहरूले राखेको। र त्यस्तो पनि मैले युएसमा जम्मा भनौँ न 20-30वटा आर्टिकलहरू, 30वटा जति आर्टिकलहरू त्यस्तो लेखेको छ र 30वटा आर्टिकल रिपब्लिस भएर सयौँ ठाउँहरूमा रिपब्लिस भएको छ। जस्तै वाल स्ट्रिट जर्नलमा लेखेको छ मैले, फर्चुनमा, फोर्ब्समा, त्यस्तो त्यस्तो सबैमा संसारैभरि मैले पब्लिस गरेको छ यस्तो आर्टिकलहरू, त्यो पपुलर प्रेस आर्टिकलहरू। र मेरो एउटा आर्टिकल चाहिँ अब हाम्रोमा भनौँ न त्यति धेरै तपाईँहरूको जस्तो मिलियन मिलियन मान्छेहरू हुँदैन, त्यो पनि मेरो एउटा आर्टिकल लगभग 3 लाख जति मान्छेहरूले पढेको छ, चाहिँ क्रिप्टो करेन्सी स्क्यामको बारेमा, स्क्याम कसरी गर्छ भन्ने सबैभन्दा मेरो धेरै पढेको चाहिँ पपुलर प्रेस आर्टिकल हो, त्यो लेखेको छ। त्यो किताब मैले किताबहरू अनि एकाडेमिक आर्टिकलहरू र पपुलर प्रेस आर्टिकलहरू सबैले पढ्ने, इमर्जिङ टेक्नोलोजीको बारेमा लेखेको छ। अनि त्यो पनि यो धेरै जसो मैले यो ग्लोबल साउथ, त्यसको अब यो एकदम गरिब मान्छेहरूलाई के इम्प्याक्ट त ब्लक चेनको भन्दा लेख्दा त्यो संसारैभरि धेरै मान्छेहरूले पढ्यो, गरिब मान्छेहरूलाई के इम्प्याक्ट पर्छ त यो ब्लक चेनले गरिब मान्छेहरूलाई कसरी उठाउन सकिन्छ, अब आर्टिफिसियल इन्टेलिजेन्स त्यसले विद्यार्थीहरूलाई कस्तो इफेक्ट पर्छ त, विद्यार्थीहरू पनि अब गरिब र धनी विद्यार्थीहरूलाई फरक फरक प्रकारको असर पर्छ आर्टिफिसियल इन्टेलिजेन्सले। अब फरक फरक असर किन पर्छ भने जस्तै युएसमा फरक फरक असर किन पर्छ भने धनी मान्छेहरूको आफ्नै आफ्नै हुन्छ कम्प्युटरहरू, ल्यापटपहरू आफ्नै हुन्छ र गरिब विद्यार्थीहरूको हुँदैन। गरिब विद्यार्थीहरूको नभएपछि के हो भने स्कुलबाट लिनु पऱ्यो, एउटा ल्यापटप उनीहरूले लोन लिनु पऱ्यो, त्यो ल्यापटप चाहिँ 10 थरीको ल्याएर 10 थरीको त्यसमा सफ्टवेयर इन्स्टल गरेर तिनीहरूलाई ट्र्याक गर्छ, ट्र्याक गरेपछि तिनीहरूको प्राइभेसी सेक्युरिटीहरूको भनौँ न तिनीहरूको भाइलेट हुन्छ, त्यो धनी मान्छेहरूको जस्तो तिनीहरूलाई प्रिभिलेजहरू हुँदैन। अनि त्यस्तो त्यस्तो आइडियाहरू मैले धेरै पहिला निकाल्दा अनि मैले एक दिन चाहिँ यो एस्पेन इन्स्टिच्युटले मलाई मेरो आइडिया चाहिँ संसारभरिको टप 5 बेस्ट आइडिया भनेर निकालेको थियो। त्यो हामीले अहिले यो जुन हामी जस्तो मान्छेहरू यो पढाउनेहरू मान्छेहरूले जुन विद्यार्थीहरूलाई त्यो दिएर उनीहरूलाई यो कोभिडको बेलामा पढाइराखेको छौँ, त्यति बेला चाहिँ उनीहरूको हामीले मेबी प्राइभेसीको भाइलेट गरिरहेको छौँ, सिभिल राइटको भाइलेसन हुन्छ त्यो चाहिँ खास भने। तपाईँले घरमा कसैले कम्प्युटरहरू राखेको छ, विद्यार्थी कम्प्युटर राखेको छ, धनी विद्यार्थीको राम्रो हुन्छ, घरहरू देखाउने हो भने राम्रो हुन्छ, गरिब विद्यार्थीको त्यस्तो हुँदैन। गरिब विद्यार्थीको उनीहरूले अर्को अर्को भाइ बहिनीहरू हेर्नु परेको हुन्छ, उनीहरूको काम हुँदैन, उनीहरूले त्यो भिडियो अन गर्न उनीहरूले भिडियो अन गर्न एकदम मान्दैन तिनीहरूले। अब उनीहरूले जबरजस्ती अन गर भनेर उ गर्न चाहिँ उनीहरूको घरको त्यो एउटा सिभिल राइट भाइलेसन हो, त्यो त्यस्तो गर्न पाउँदैन भनेर, किनभने यसमा त कुनै पनि लहरू छैन, बनेको छैन, त्यस्तो त्यस्तो प्रकारको पनि आइडिया निकालेको। मतलब यहाँ यो ग्लोबल साउथ भनेको यो नेपाल इन्डियाको मात्रै मान्छे नभएर युएसमा पनि धनी गरिबहरू छ र त्यो गरिबहरूलाई त्यो पछाडिको माइनोरिटीहरूलाई भन्न त्यहाँको स्पेनिक पपुलेसन भयो, एसियन भयो, ब्ल्याकहरू भयो, तिनीहरूलाई र अरू मान्छेहरूलाई फरक फरक प्रकारको असर पर्छ भनेर मैले त्यस्तोमा उहीँ पनि त्यस्तो प्रकारको एनालिसिस गरेको थिएँ।
अहिले अब जनजनमा मुखमुखमा एआई भन्ने सुनिन्छ। एउटा नेपालको बहुचर्चित गीत छ अहिले टिकटकदेखि रिल्सहरूमा सबैतिर लोकप्रिय भएको, त्यो शुद्ध स्रष्टा त छन् तर उनले मोडिफाई गरेर एआई प्रयोग गरेर गरे भनेर भनिएको छ होइन।
हजुर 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 हजुर
एआई भनेको खास के हो, यो कसरी जेनेरेट हुन्छ होइन? इमर्जिङ टेक्नोलोजीको त अहिले सबभन्दा माथिको चिज एआई हो नि त।
हजुर
त्यसैले एआई के हो, यसले कसरी काम गर्छ, कतिवटा कम्पनी छन्, यसमा कसरी मान्छे लाभग्राही छन्, एआईले अहिलेसम्म केसम्म गरिरहेको छ रिसर्चमा?
हजुर। एआई अब यसको एक्ज्याक्ट मिनिङ चाहिँ, आइडिया चाहिँ के भने एआईको गोल चाहिँ एक्ज्याक्टली मान्छेको जस्तै हुने, तर मान्छेको जस्तै हुने होइन कि मान्छेको जस्तै सबै कुरा हुने, तर मान्छेहरूको चाहिँ तिनवटा समस्या छ। एउटा समस्या मान्छेहरूको के छ भने मान्छेहरू एकदम थोरै काम गर्छ। अब तपाईँ कति काम गर्नुहुन्छ थाहा छैन, म चाहिँ दिनको 1-2 घन्टा काम गर्छु। आर्टिफिसियल इन्टेलिजेन्सले 24 घन्टा काम गर्छ होइन, कम्प्युटर 24 घन्टा काम गर्छ, एकदम धेरै काम गर्ने। अर्को कुरा इन्फर्मेसन प्रोसेस गर्ने। अब इन्फर्मेसन प्रोसेस गर्ने त तपाईँले मलाई यो चिया खाने कि कफी खाने भने, चिया खाने कि कफी खाने हो भनेर कुन चाहिँ डिसाइड गर्ने, मलाई डिसाइड गर्ने 10 मिनट लाग्छ कहिले, चिया खाउँ कि कफी खाउँ होइन। अब मैले चिया कफी भन्ने कुरा मलाई धेरै धेरै थाहा छ नि त, त्यो कुरा तपाईँले एक सेकेन्डमै थाहा हुनुपर्ने, त्यो हामीले इन्फर्मेसन प्रोसेस गर्नै सक्दैनौँ। अब इन्फर्मेसन प्रोसेस गर्ने हामीलाई गाह्रो हुन्छ, तर यो अहिले हामीले अहिले भन्दै गरेको एआईले चाहिँ, अहिले ओपन एआईहरू जस्तो एआईले चाहिँ उनीहरूले 1 ट्रिलियन टोकन, 1 ट्रिलियन टोकनहरू चाहिँ प्रोसेस गरेर तपाईँले सोधेको कुराको आन्सर दिन उनीहरूले 1 ट्रिलियन टोकन प्रोसेस गर्छ। टोकन भन्छु म यहाँ, किनभने उनीहरूले यो शब्दहरू बुझ्दैन, हाम्रो वाक्यहरू केही पनि बुझ्दैन, शब्दहरूले टोकनमा कन्भर्ट गर्नुपर्छ सजिलो बनाउनको लागि। हो त्यो टोकनहरू ट्रिलियन टोकन कन्भर्ट त्यो प्रोसेस गरेर आन्सर दिन्छ। भनेपछि नम्बर 1 चाहिँ के भयो भने उनीहरूले एकदम हामी मान्छेहरू चाहिँ भनौँ न, म जस्तो मान्छेहरू भनौँ न, अल्छी मान्छेहरू 1-2 घन्टा मात्रै काम गर्छ, आर्टिफिसियल इन्टेलिजेन्स कम्प्युटर 24 घन्टा काम गर्छ, धेरै इन्फर्मेसन एकदम फास्ट प्रोसेस गर्छ, ट्रिलियन्स अफ टोकन। अनि अर्को कुरा मान्छेहरूमा चाहिँ इमोसन भनेको अब यत्तिकै सानोतिनो कुरामा रिस उठ्ने, एकदम लोभी हुने होइन, आफ्नो फाइदा लिन खोज्ने। अनि आर्टिफिसियल इन्टेलिजेन्समा इमोसन हुँदैन एउटा कुरा भनेको मतलब अब इमोसन हुँदैन भनौँ अहिले एकछिन सजिलोको लागि बुझ्नलाई। अब मान्छेको जस्तै नै बिहेभ गर्ने, सबै मान्छेको जस्तै नै बुझ्न खोज्ने, प्लस यो तिनवटा बढी एडभान्टेजहरू भएको त्यो चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स भनेको त्यो हो। यसको मेन मेन गोल चाहिँ के भने ह्युमन यो मान्छेहरूको नै नक्कल गर्ने आर्टिफिसियल इन्टेलिजेन्सको मेन गोल त्यो भयो। र यसमा चाहिँ के हुन्छ भने आर्टिफिसियल इन्टेलिजेन्स बनाउनको लागि त्यसमा चाहिँ डेटाहरू चाहिन्छ। भनौँ न केमा के को आर्टिफिसियल इन्टेलिजेन्स के हो त्यसको चाहिँ डेटाहरूले ट्रेनिङ गराउनु पर्यो। डेटाहरूले ट्रेनिङ गराउनु भन्ने पर्यो भनेको अहिले यो ओपन एआईको च्याट जिपिटीलेहरूले भनौँ न अहिले हाम्रो कुराहरूको आन्सर गर्ने भयो, हामीले सोध्यो भने त्यो कुराको आन्सर गर्ने भयो। अनि मान्छेहरूले के के लेखेको छ, कस्तो कस्तो कुराहरू बोलेको छ, त्यो कुराहरू फेसबुकहरूबाट, ट्विटरहरूबाट, हाम्रो न्युज पेपरहरूबाट, सबै कुराहरूबाट त्यसलाई ट्रेनिङ गर्नु पर्यो, यस्तो यस्तो कुरा लेखेको छ भनेपछि। अनि त्यो ट्रेनिङ गरेको मेटेरियल अनुसार हामीले के कुरा सोध्यौँ भने त्यो ट्रेनिङ गरेकोमा के छ त्यो अनुसारको आन्सर दिन्छ। त्यो अब यस्तो यस्तो प्रकारको आन्सर they, यस्तो यस्तो प्रकारको आन्सर नदे भनेर ह्युमन बिइङको ट्रेनिङ पनि दिन मिल्छ। अब त्यो जस्तै अब हामीले च्याट जिपिटीलाई सोद्धा अब इन्टरनेटमा त एकदम नराम्रो नराम्रो कुराहरू पनि लेखेको हुन्छ, दस थरीको कुराहरू। अब त्यो कुराहरू हामीले सोध्यो भने च्याट जिपिटीले नराम्रो कुराहरूको आन्सर दिँदैन, नराम्रो कुराहरू भन्दैन। त्यो कारण चाहिँ के भने यसलाई ह्युमनले ट्रेनिङ गरेको हुन्छ त्योभन्दा पछाडि। अब यसलाई चाहिँ ट्रेनिङ गरेर त्यो जुन जुन कुरामा ट्रेनिङ गरेको छ त्यो कुराको चाहिँ त्यसले आन्सर गर्ने। यो चाहिँ अहिले यो च्याट जिपिटीको काम चाहिँ हामीले हाम्रो बोल्ने लेख्ने कुराहरूको हामीले के सोध्यो भने त आन्सर दिने वर्डहरूको, यसलाई चाहिँ लार्ज ल्याङ्ग्वेज मोडल भयो। अनि अब यसलाई चाहिँ कुनै कुराहरूको पिक्चर बनाउने काममा युज गरिन्छ, पिक्चरहरूले ट्रेनिङ गरायो भने, अनि भिडियोहरूले ट्रेनिङ गरायो भने भिडियो बनाउने काममा युज गर्न सकिन्छ, म्युजिकहरूको ट्रेनिङ गरायो भने त्यहाँबाट म्युजिक जेनेरेट हुन्छ। अब कम्प्युटर कोडहरू आजकल मान्छे कोड लेख्ने मान्छे चाहिँदैन। अब कोड लेख्ने मान्छे पहिला 1000 जना चाहिन्थ्यो भने 2-3 जनाले कोड कम्प्युटर त्यो सफ्टवेयर इन्जिनियरहरू अब कोडमा ट्रेनिङ गरेको छ भने त्यसले कोड लेखिदिन्छ। त्यो कुराहरू चाहिँ केमा ट्रेनिङ गरेको छ त्यो कुरालाई फ्याट्ट उनीहरूले उसको चाहिँ एकदम ट्रिलियन्स टोकन्सहरू प्रोसेस गरेर ठ्याक्क यस्तो कुरा हो भन्ने कुरा गर्न सक्ने क्यापासिटी हुन्छ र ह्युमन बिइङको त्यो हुँदैन, त्यसरी ट्रेनिङ गराएको हुन्छ आर्टिफिसियल इन्टेलिजेन्स।
यसले काम चाहिँ कसरी गर्छ एआईले? एआईको प्रोसेसिङ तपाईँले अहिले भने जस्तो कोडिङदेखि लिएर यो प्रक्रिया हो।
हजुर हजुर। यो यसको काम गर्ने चाहिँ अब डिफ्रेन्ट जेनेरेसनले डिफ्रेन्टमा काम गर्छ अहिले।
यसको त्यो पुस्ताको कुरा गरौँ न, फर्स्ट जेनेरेसनले कति काम गर्छ, लिमिटेसन के हो, सेकेन्ड जेनेरेसन के, अब थर्ड जेनेरेसन बन्ने क्रममा छ एआई होइन, यिनीहरूले कसरी काम गर्छ?
हजुर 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 हजुर। यो फर्स्ट जेनेरेसन चाहिँ अब त्यसलाई प्रेडिक्टिभ एआई भन्छ, एनालिटिकल एआई पनि भन्छ कसै कसैले, कसै कसैले न्यारो एआई पनि भन्छ। त्यो चाहिँ एउटा सानो कुरा गर्नको लागि मात्रै त्यो चाहिँ ट्रेन गरेको हुन्छ। इक्जाम्पलको लागि अब अहिले यो युगान्डा एथियोपियाहरूमा कफीको खेती गर्छ मान्छेहरूले, सिम्पल खेतीको कुराको इक्जाम्पल। अब त्यहाँ कफीको खेती गर्छ। अब कफीको खेती गर्दा अहिले चाहिँ के छ भने गाउँमा त्यो कफीको किसानहरू, कफी उत्पादन गर्ने किसानहरूले चाहिँ एकदम कम पैसा पाउँछ, किनभने त्यहाँ चाहिँ अब त्यो गाउँको मिडल म्यान जान्छ, मिडल म्यान गएर चाहिँ उनीहरूले कफीहरू चाहिँ अब यो तपाईँको कफी एकदम राम्रो रहेन रहेछ, यसको लेभल चाहिँ क्वालिटी एकदम तल रहेछ, त्यो हुनाले तपाईँको कफीको एकदम तपाईँको कफीलाई म यो 10 केजीको $1 तिर्छु भनेर तपाईँलाई भन्छ गाउँमा त्यो मान्छेहरूले। अब त्यसको ठाउँमा चाहिँ के गरेको छ भने यो युगान्डामा त्यो चाहिँ पहिलाको तरिका भयो, बिजनेस गर्ने। अहिले नयाँ तरिका के गरेको छ भने त्यो एउटा त्यो कम्पनीले चाहिँ बेक्स्ट 360 भन्ने कम्पनीले एउटा निकालेको छ। त्यसलाई चाहिँ बेक्स्ट मसिन भन्छ। बेक्स्ट मसिन भनेकोमा चाहिँ त्यो जुन हामीले कोइनहरू हालेर त्यो गरेको छ, त्यसमा कफी हाल्ने, माथिबाट कफी हालेर कफी माथिबाट हालेपछि कफीहरू त्यहाँबाट तल निस्केर जान्छ। अनि त्यो निस्केर गएपछि त्यस पछाडि त्यसले त्यो आर्टिफिसियल इन्टेलिजेन्सले त्यसमा चाहिँ कफीको क्वालिटीहरू, कफीको एकदम ठुलो कफी भयो भने राम्रो क्वालिटीको कफी, भनौँ न अब कफीको कलर अनुसार कुन राम्रो क्वालिटीको कफी, त्यसले आफ्नो लाइब्रेरीमा गएर, उनीहरूको आफ्नै कफीको लाइब्रेरी हुन्छ, त्यहाँ गएर चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सले यो कफीको क्वालिटी यति छ भन्ने कुरा डिसाइड गर्छ। त्यो चाहिँ फर्स्ट जेनेरेसनमा। प्रेडिक्टिभ एआई भनेको चाहिँ त्यसले कफीको क्वालिटी डिसाइड गर्ने भयो। मान्छेको हाम्रो अहिले भनौँ न फेसियल रेकग्निसनहरू फोनहरूमा हामीले हाम्रो फेसबाट फोनले हामीलाई चिन्ने भयो, त्यो कुरा चाहिँ फर्स्ट जेनेरेसन एआई भयो। फर्स्ट जेनेरेसन एआई चाहिँ धेरै वर्ष भयो मान्छेले युज गर्दै गरेको। फर्स्ट जेनेरेसन एआईले चाहिँ प्रेडिक्टिभ भनेको प्रेडिक्ट गर्ने। अब तपाईँले फोन अहिले आफ्नो अन गर्न ट्राई गर्नुभयो भने अब तपाईँको फेसले मात्रै अन हुन्छ। त्यो भनेको मतलब यो चाहिँ यसले प्रेडिक्ट गर्छ, प्रेडिक्ट गर्दा चाहिँ तपाईँ नै हो भन्ने कुरा गर्छ। अब एकदमै धेरै एकुरेसी लेभलमा अब मैले तपाईँले हेर्दा चाहिँ अब मान्छेले हेर्ने चाहिँ तपाईँको 5-10 वटा कुराहरू हेर्छु, 5-10 वटा कुरा हेरेर अनि त्यस पछाडि तपाईँ हो भनेर चिन्छु। अब तपाईँ जस्तो एक्ज्याक्ट मान्छे मैले कुपिन्द हुनसक्छ, अर्को तपाईँको ट्विन अर्को कोही छ होला, मैले बाटोमा भेटेँ भने तपाईँ कि त्यो भन्ने मान्छे म झुक्किन सक्छु। तर आर्टिफिसियल इन्टेलिजेन्स तपाईँको कुरालाई बिलियन कुरा हेरेर गरेको हुन्छ।
ए भनेको जुम्ल्याले भन्दैमा मोबाइल खुल्दैन
नाकको खुल्दैन, किनभने अलिकति अलिकति फरक हुन्छ, नाक अलिकति 0.0001 अलिकति फरक होला अरे, आँखा र नाकको डिस्टेन्स अलिकति तपाईँको र तपाईँको ट्विनको जुम्लाएको अलिकति फरक होला अरे, तपाईँको कपाल अलिकति फरक होला अरे, त्यो सबै कुरा हेरेर अनि त्यस पछाडि त्यो प्रेडिक्टिभ एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स, किनभने मैले त 5-10 वटा कुराहरूभन्दा बढी प्रोसेस गर्न सक्दिनँ मान्छेहरूको, तर आर्टिफिसियल इन्टेलिजेन्स तपाईँको अनुहारको बिलियन कुरा हेरेर ठ्याक्क त्यो मिलेपछि मात्रै तपाईँ हो भनेर प्रेडिक्ट गर्छ। त्यो चाहिँ फर्स्ट जेनेरेसन एआई भयो। यो एक दुईवटा कुराहरूको मैले युज भने भनौँ न, यो फेसियल रेकग्निसनहरू गर्ने अनि यो कफीको क्वालिटी कति हो भनेर निकाल्ने।
कफीको।
अनि धेरै जसो यो इन्डस्ट्रीहरूमा पनि यसलाई मसिन भिजन भन्छ। त्यो मसिन भिजन भनेको धेरै जसो इन्डस्ट्री म्यानुफ्याक्चरिङहरूमा युज गर्ने त्यो सबै कुराहरू। अनि अब यो धेरै जसो बेलामा अब यो युगान्डा भन्ने भनौँ न कन्ट्रीमा त्यो कफीको भयो। अनि अर्को यो डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोमा गयो भने हाम्रो यो मोबाइल फोनमा, यो ब्याट्रीहरूमा, यो सेल्फ ड्राइभिङ कारहरूको ब्याट्रीहरूमा त्यसमा चाहिने कोबाल्टहरू चाहिँ डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोबाट आउँछन्। त्यसमा चाहिँ धेरै जसो यो 6 वर्ष, 7 वर्ष, 8 वर्षको केटाकेटीहरूले काम गर्दो रहेछ, दिनभरि काम गरेर तिनीहरूलाई दिनको 60 सेन्ट जति तिर्दो रहेछ मान्छेले। 60 सेन्ट भनेको अब भनौँ न 70-80 रुपियाँ होला दिनको, त्यतिमा दिँदो रहेछ। एकदम डेन्जर काम हो। अनि तिनीहरूलाई कसरी हटाउने भनेर लागिरहेको छैन। हटाउनको लागि मान्छे यो धेरै मान्छेहरू युरोपतिरबाट इन्सपेक्सन गर्न जान्छ। इन्सपेक्सन गर्न गएको बेलामा तिनीहरूले त्यो बच्चाहरूलाई लुकाउँछ, अनि फेरि इन्सपेक्सन गर्न जाने मान्छे गयो कि बच्चाहरू फेरि फिर्ता ल्याउँछ। उनीहरूले के राखेको छ भने माथि एउटा अहिले त्यो ड्रोन्सहरू राखेको छ। ड्रोन्सहरू चाहिँ एकदम सस्तो छ आजकल, $500-600 जतिमा ड्रोनहरू गर्न मिल्छ। अनि त्यो ड्रोनहरूले हेर्छ, त्यसमा मसिन लर्निङ राखेको छ, आर्टिफिसियल इन्टेलिजेन्स मसिन लर्निङ। त्यहाँ सबै को को मान्छे काम गरिरहेको छ कोबाल्ट माइन भन्नेमा हेर्छ। कोबाल्ट माइनमा हेरेर अब यो बच्चाहरू कस्तो हुन्छ, भनौँ न ठुलो मान्छेहरू कस्तो हुन्छ भन्ने कुरा चाहिँ उनीहरूले त्यो आर्टिफिसियल इन्टेलिजेन्स थाहा पाउँछ। अब को बच्चा भनेर चिन्नु पर्दैन, त्यो माइनमा चाहिँ बच्चाहरू काम गरिरहेको छ भन्ने कुरा उनीहरूले रिपोर्ट गर्छ। भनेपछि अब त्यो कुरा चाहिँ भनौँ न त्यो माइनहरूमा पनि युज भयो, त्यो कोबाल्ट माइनहरूमा पनि। अब धेरै कुराहरू चाहिँ यो कुरा चाहिँ प्रेडिक्ट गर्ने र एउटा न्यारो काममा युज हुन्छ। यो तपाईँको यो फोनले चाहिँ फेसियल रेकग्निसन गरेर तपाईँलाई चिन्ने भयो, त्यो कफीको लागि डिजाइन गरेकोले कफीलाई चिन्ने भयो, अनि त्यो बच्चाहरू त्यो माइनमा भएकोले बच्चालाई चाहिँ न्यारो कुनै एउटा एरियामा मात्रै भयो।
अब सेकेन्ड जेनेरेसन चाहिँ
अब सेकेन्ड जेनेरेसन चाहिँ अहिले हामीले गरेको च्याट जिपिटी चाहिँ सेकेन्ड जेनेरेसनको इक्जाम्पल, त्यसलाई चाहिँ जेनेरेटिभ एआई भन्छ। जेनेरेटिभ एआई भनेको त्यसले जेनेरेट गर्ने, के जेनेरेट गर्छ भन्दा अहिले च्याट जिपिटीलाई सोध्नुभयो भने यसले चाहिँ तपाईँको आन्सर टेक्स्ट जेनेरेट गर्छ। भनौँ न अब मलाई चाहिँ यस्तो कुराको एउटा निबन्ध लेख्नु पर्यो काठमाडौँ सहरको बारेमा, मलाई चाहिँ हजार हजार शब्दको लेखिदिए, हजार शब्दकोमा चाहिँ यस्तो यस्तो हुनुपर्छ, फर्स्टमा इन्ट्रोडक्सन हुनुपर्छ 100 शब्द, त्यस पछाडिकोमा 2 नम्बरमा यो काठमाडौँ नगरपालिकाको यो इतिहासहरू लेख, अनि 3 नम्बरमा यहाँको अहिलेको सिचुएसन लेख, 4 नम्बरमा यो जेनेरेसन जीले के के गरे, के के भयो, त्यसको इम्प्याक्ट के के भयो भने 1000वटा शब्दको लेख्दैन, एक्ज्याक्टली 1000 शब्दको तपाईँलाई निबन्ध एकदम त्यस्तो प्रकारको लेखिदिन्छ। त्यो चाहिँ टेक्स्ट जेनेरेट भयो। तर अब यो आर्टिफिसियल इन्टेलिजेन्स सेकेन्ड जेनेरेसन धेरै कुराहरू जेनेरेट गर्न सक्छ। अहिले अब मलाई कम्प्युटर कोडहरू जेनेरेट गर्नु पऱ्यो, तपाईँलाई कम्प्युटर कोडहरू जेनेरेट गर्नको लागि अहिले धेरै जसो मान्छेहरूले यो अहिले भनौँ न यो जेनेरेटिभ एआई युज गर्छ। त्यति मात्रै नभएर आजकल के छ भने कोडहरू जेनेरेट गर्नको लागि एउटा नयाँ कुरा आएको छ, भर्खरै आउनु थालेको भाइब कोडिङ। भाइब कोडिङ भनेको चाहिँ के भने तपाईँले भन्नुहोस् के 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 मलाई चाहिएको कुरा बताइदिनुहोस्, दुई चारवटा कम्पनीहरू छ अहिले आउँदै गरेको, चाहिएको कुरा भन्नुहोस्, अनि त्यो कम्पनीले तपाईँको कोड एक्ज्याक्टली के कोड चाहिने हो, तपाईँले चाहिएको कुराको डेभलप गर्न नयाँ एउटा बिजनेस, तपाईँको मिडिया बिजनेसमा नयाँ डेभलप गर्छु, यसको लागि यस्तो यस्तो मेरो रिक्वायरमेन्ट, त्यो अनुसारको कोड मलाई जेनेरेट गर्दै मलाई वेबसाइट बनाउनु पऱ्यो, के के गर्नु पऱ्यो, एक्ज्याक्टली चाहिएको कुराहरू बनाउँछ तपाईँले भनेकैबाट। त्यो चाहिँ कम्प्युटर कोडको जेनेरेट भयो। अनि म्युजिकहरू पनि जेनेरेट गर्न सक्छ, म्युजिकहरूमा ट्रेनिङ दिएको रहेछ भने, अब गीतहरूमा ट्रेनिङ दिएको रहेछ भने गीतहरू जेनेरेट गरिदिन सक्छ। अब पिक्चरहरूमा ट्रेनिङ गरेको छ भने पिक्चर, अब च्याट जिपिटीले पनि पिक्चरहरू जेनेरेट गर्छ, तर पिक्चरहरूमै जेनेरेट गर्ने स्पेसलाइज भएको यो जेनेरेटिभ एआईहरू जस्तै अब डाल ई भयो, अनि स्टेबल डिफ्युजन, तिनीहरूले पिक्चरहरू गर्छ, भिडियोहरू गर्छ, तिनीहरूले चाहिँ जेनेरेट गर्ने भयो कुराहरू, के के ट्रेनिङ गरेको छ त्यो अनुसारको जेनेरेट गर्ने सेकेन्ड जेनेरेसन भयो।
अब थर्ड
अब थर्ड जेनेरेसनलाई चाहिँ एजेन्टिक एआई भन्छ। एजेन्टिक सुरु भइसकेको छ, तर एकदम यो एकदम पपुलर चाहिँ अहिले सेकेन्ड जेनेरेसन नै हो, तर थर्ड जेनेरेसन सुरु बिस्तारै बिस्तारै भइरहेको छ।
सुरु भइसकेको छैन।
अब सानोतिनो कामहरूमा थर्ड जेनेरेसन भइरहेको छ। म एक दुईवटा उदाहरण त्यसको दिन्छु। एजेन्टिक एआईले चाहिँ के हुन्छ भने अब यसमा चाहिँ सेकेन्ड जेनेरेसनसँग फरक बुझाउनुपर्छ हामीले यो थर्ड जेनेरेसन बुझ्नको लागि। यो सेकेन्ड जेनेरेसनले चाहिँ तपाईँले एउटा मात्रै टास्क, एउटा मात्रै काम गर्छ। तपाईँले यसै लेखिदिनु भन्यो भने यसै लेखिदिन्छ। अब म विद्यार्थी भएँ, म विद्यार्थीलाई चाहिँ मलाई अब एउटा कुरा पास गर्नु पर्यो, म भनौँ न अहिले यो हिस्ट्री मेजर लिएर यहाँ अब म बिए गर्दैछु, अब हिस्ट्री मेजर गरेर बिए, तर मेरो सबै कुरा अनलाइन हुन्छ भनौँ न। अहिले मैले सबै कुरा अनलाइन गरेर, आजकल त अनलाइनको चलन आइसक्यो सबै कुरा, मैले अनलाइन गरेर जाँच दिनुपर्छ, अनलाइनमा यो निबन्धहरू भनौँ न मैले सबमिट गर्नु, सबै कुरा गर्नुपर्छ। अहिले यो सेकेन्ड जेनेरेसनलाई चाहिँ मलाई अब यो हिस्ट्रीमा एउटा कुराको मलाई यो एस्से लेख्नु पर्यो भने मैले एस्से लेखिदिन्छ। अब मलाई जाँच दिनको लागि मलाई कुनै कुराको आन्सर आएन, यो क्वेसन सोध्यो भने त्यो कुराको आन्सर सोध्नु पर्यो। अब एजेन्टिक एआईले चाहिँ के भने आफ्नो गोल, मैले के गर्न खोजेको भनेर गोल बताइदिनुहोस्, सबै कुरा गरेर तपाईँको गोल एचिभ गर्छ। भनेको मतलब मलाई चाहिँ हिस्ट्री मेजर गरेर बिएको डिग्री चाहियो भनेर बताइदिनु भयो भने हिस्ट्री मेजर गरेर बिए गर्न बिएको डिग्रीको लागि के के चाहिने हो उसले सबै कुरा रिसर्च गर्छ, अनलाइन जान्छ, हाम्रो त्रिभुवन युनिभर्सिटीको वेबसाइटमा जान्छ अनलाइन, अनि हिस्ट्री मेजरको लागि यस्तो यस्तो कुरा चाहिने रहेछ भनेर लिस्ट गर्छ। अनि त्यसले चाहिँ अब एउटा एउटा कुराको लागि एक एकवटा एजेन्ट, एउटा सब्जेक्टको लागि एउटा एजेन्ट गर्छ, अर्को सब्जेक्टको लागि अर्को एजेन्ट निकाल्छ, अर्को सब्जेक्टको लागि अर्को एआई एजेन्ट निकाल्छ। अनि तिनीहरूले आफ्नो आफ्नो काम गर्छ, एउटाले जाँच दिन्छ, अर्कोले एस्से लेखिदिन्छ, अर्कोले प्रोफेसरलाई इमेल गर्छ, बेलामा प्रोफेसरलाई इमेल पनि गर्नुपर्ने हुनसक्छ। अनि सबै गरिसकेपछि नि फाइनलमा चाहिँ ल अब अनि सबै कुराहरूको तपाईँ एउटा विद्यार्थी हो भने लग राखिदिन्छ, यस्तो यस्तो कुरा गर्ने, मैले आज इमेल लेखेँ, आज मैले यसै गर्ने, आज यस्तो कुरा गर्ने भनेर लग राखिन्छ। तपाईँको काम चाहिँ त्यो पढ्ने भने के गर्नु पर्ने, लग मात्रै हेरेर बस्यो अनि पछि ल हिस्ट्री मेजरको डिग्री आयो भनेर डिग्री ल्याइन्छ तपाईँलाई। भनौँ एउटा गोल दियो भने त्यो चाहिँ आफै एचिभ गर्छ थर्ड जेनेरेसनले चाहिँ। त्यो एजेन्टिक भने चाहिँ अटोनोमस, उनीहरूले अटोनोमसली एक्ट गर्छ। अहिले चाहिँ मलाई इमेल आयो भनेपछि यो इमेलको रिप्लाई गर भन्यो भने इमेल यस्तो टाइप गर, यसको रिप्लाई गर, रिप्लाई लेखिदिन्छ, रिप्लाई अलिकति हेर्नु पऱ्यो आफैले, अनि रिप्लाई आफैले आफैले सेन्ड गर्नु पऱ्यो, मैले रिप्लाई पठाउने आफै। तर कुनै इमेल तपाईँको प्रोफेसर आयो भने आफै अटोनोमसली आफै रिप्लाई गर्छ, जाँच आयो भनेपछि आफै जाँच दिन्छ, सबै कुराहरू आफै अटोनोमसली गरेर चाहिँ भन्नु एउटा गोल मात्रै दिनु पऱ्यो। गोल दिएपछि हजारवटा कामहरू त्यसको लागि टास्कहरू चाहिएको हो भने सब हजारवटा काम गर्ने, हजारवटा एआई उसले निकाल्छ। अनि एउटा एआईले अर्को सब एआई निकाल्छ भने सब एजेन्ट निकाल्छ, सबैले मिलेर चाहिँ आफ्नो गोल एचिभ गरिदिन्छ। त्यो चाहिँ थर्ड जेनेरेसन एजेन्टिक एआई भयो। सानो सानो युजहरू बिस्तारै बिस्तारै हुँदैछ यसको। जस्तै अब अहिले अब के छ भने यो कामको लागि धेरै मान्छेहरूले चाहिँ अब यो जेनेरेटिभ एआई युज गर्दा तपाईँले अब कुनै मार्केटिङमा युज गर्नुभएको छ भने फेसबुकको एउटा विज्ञापन एड निकाल्नु पऱ्यो भने के गर्नु पऱ्यो, मलाई फेसबुकको एड निकाल्दे भनेर भन्नु पऱ्यो। फेसबुकको एड निकाल्दे भनेपछि फेसबुकको यस्तो मेरो यो टार्गेट अडियन्स यस्तो प्रकारको, यसलाई चाहिँ एउटा फेसबुकको एड निकाल्नु भनेपछि फेसबुकको एड उसले बनाइदिने भयो त्यो अहिलेको जेनेरेटिभ एआईले। तर एजेन्टिक एआईले चाहिँ के गर्छ भने त्यो त्यो मलाई चाहिँ आफ्नो गोल दिनुहोस्, मलाई चाहिँ यति यो अहिले भइरहेको तपाईँको मैले चाहिँ अहिले अवेरनेस लेभल भन्छ, मैले मेरो एउटा कम्पनी भनौँ न अहिले यो यात्री मिडियाहरूको चाहिँ अहिले अवेरनेस लेभल अहिले 80% मान्छेले मात्रै थाहा छ नेपालमा, मलाई चाहिँ यसको 100% बनाउनु पर्यो, 100% मान्छेले पनि थाहा पाउने, किन 80% होइन 100% मान्छेले पनि थाहा पाउनु बनाउनु पर्यो भनेपछि त्यो एउटा गोल दिनु भने 100% मान्छेले थाहा पाउनुको लागि के के गर्नुपर्ने रहेछ भन्ने कुरो उसले रिसर्च गरेर सबै कुरा कुनै कुनै कुरा फेसबुकमा एड दिनुपर्ने होला, कुनै कुरा टेलिभिजनमा दिनुपर्ने होला, एड कस्तो प्रकारको लेख्नुपर्ने हो, अनि फेरि एक प्रकारको एड लेख्दा त्यति राम्रो भएन, फेरि एड कतिजना मान्छेले क्लिक गर्यो, कतिजना मान्छेले कति टाइम हेऱ्यो, सबै कुराको रिसर्च गर्छ डिफ्रेन्ट एजेन्टहरूले गरेर, अनि सबै कुरा निकाल्छ, अनि फेरि त्यो भएन अर्को प्रकारको एड निकाल्छ गएर तपाईँको अल्टिमेटली 100% अवेरनेस तपाईँको कम्पनीको नहुन्जेलसम्म काम गरेको गरेको गर्छ। त्यो चाहिँ एजेन्टिक एआई भयो।
अब त्यो चरणमा प्रवेश गरिसकेपछि त अब मान्छेको कहाँ उपादेयता भयो त? सबै कुरा त त्यसले गर्ने भयो भनेपछि।
हजुर, यो अलिकति गाह्रो विषय हो। यो एक्चुअली यो विषयको अहिले एक्ज्याक्टली के गर्ने भन्ने कुरा मान्छेहरूलाई थाहा छैन। अब खास भन्ने हो भने एउटा पोसिबिलिटी चाहिँ तपाईँ हामी सबैलाई यो एआईले सबै काम गरिदिन्छ होइन, अब हामीलाई हाम्रो सरकारले सबै दिन्छ हामीलाई चाहिएको पैसाहरू, अनि तपाईँ हामी दिनको 40-50 घन्टा गर्नुको समय 1-2 घन्टा काम गरेर बस्ने होला एउटा पोसिबिलिटी। अब अर्को कुरा चाहिँ त्यो चाहिँ धेरै पछाडिको कुरा भयो। अहिले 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 चाहिँ झट्ट के छ भने अहिले एकदम मान्छे चाहिरहेको, अहिले विद्यार्थीहरू अहिले भर्खर उनीहरूले यो ग्रेजुएट भयो भने अहिले युएसमा म बसेको ठाउँमा चाहिँ तिनीहरूलाई जब पाउन एकदमै गाह्रो छ। अहिले अनइम्प्लोइमेन्ट रेट अहिले एकदमै बढी छ, किनभने एआईले जब रिप्लेस गरि नै सक्यो। अहिले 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 कम्पनीले हायरै गर्न छोडिसक्यो धेरै जबहरू, किनभने सबै कुरा एआईले गराउँछ। तर के छ भने जुन अहिले धेरै चाहिरहेको डिमान्ड भएको चाहिँ यो एआईकै डेभलप गर्नु पऱ्यो नि त। हाम्रो नेपालमा भन्ने हो भने अब नेपालको इक्जाम्पल गरौँ, नेपालमा यो सबैभन्दा ठुलो यो खेती होइन, किसान एग्रिकल्चरको नेपालमा के रहेछ भने अहिले 61% मान्छे यो खेती गर्ने, खेती किसानमा एग्रिकल्चरमा काम गर्दो रहेछ।
हो,
तर 61% मान्छे काम गरेर पनि यो नेपालमा हामीलाई जति खाना चाहिने हो त्यति खाना चाहिँ प्रड्युस भएको हुँदैन रहेछ।
उत्पादन हुँदैन।
किनभने अहिले यो गएको योमा हेर्दा, गएको आर्थिक वर्षमा हेर्दा 400 बिलियन रुपियाँको खाना नेपालले चाहिँ बाहिरबाट नेपालमा इम्पोर्ट गरेको रहेछ। भनेपछि अब यो किन भइरहेको छैन त यो खेतीभन्दा? अब यो खेतीको धेरै पहिलादेखि यो भनौँ न खेती गर्ने तरिका धेरै चेन्ज भएको छैन। तर कुनै कुनै देशहरू नेपाल जस्तै लेभलको अलिकति भन्दा माथि, जस्तै मेरो एकदम राम्रो इक्जाम्पल चाहिँ यसमा केन्यामा जानुभयो भने त्यहाँ सबै किसानहरू अलिअलि पढ्न जान्ने किसानहरूले अब उनीहरूले फोनहरूबाट एआई युज गरेर यो उनीहरूको यो खेतीहरूमा कस्तो कस्तो प्रकारको असर परिरहेको छ, खेतीमा के गर्नुपर्ने हो, खेतीलाई कस्तो कस्तो प्रकारको रोग लागेको रहेको छ, उनीहरूले यो पातहरूको एउटा उनीहरूले यो त्यो एउटा पिक्चर अपलोड गर्न साथ अटोमेटिकली यस्तो गर्नुपर्ने भनेर आउँछ। अनि यो धेरै जसो मान्छे हामीसँग जस्तो स्मार्टफोन पनि छैन, स्मार्टफोन पनि छैन भने अब यो फोन चाहिँ फोन मात्रै गर्न मिल्ने प्रकारको फोन छ भने एउटा नम्बरमा फोन गरेपछि मलाई यस्तो समस्या भयो भनेपछि त्यो नम्बरबाट यस्तो यस्तो समस्या भएको भनेर पनि बताइदिने धेरै छ। उनीहरूले चाहिँ के छ भने किसानहरूले वर्षको 40% 50% चाहिँ उनीहरूको प्रोडक्टिभिटी बढाइरहेको छ एआई युज गरेर। भनेपछि अब नेपालमा पनि भनौँ न एग्रिकल्चरको त्यस्तो छ भने एग्रिकल्चर कसरी डेभलप गर्ने, एआई डेभलप गर्ने मान्छेहरू चाहियो। अब अहिले युरोपियन युनियन देशहरूमा मात्रै के रहेछ भने एआई र अरू टेक्नोलोजीहरूको काम गर्ने मान्छेहरूको डिमान्ड चाहिँ 4 मिलियन मान्छेहरू चाहिरहेको छ। र 4 मिलियन भनेको 40 लाख मान्छे चाहिँ युरोपियन युनियनमा मात्रै चाहिरहेको छ। अरू त्यसमा चाहिँ अब यसको लागि चिप्सहरू डेभलप गर्नु, सेमाइकन्डक्टर डेभलप गर्नु, त्यसको लागि पनि मान्छे चाहिरहेको छ। अब त्यो धेरै धेरै पछि चाहिँ अब के हुन्छ, अब मान्छेको सबै काम एआईले रिप्लेस गर्छ। तर अब नेक्स्ट 5-10 वर्षमा हेर्ने हो भने चाहिँ यो एआईलाई नै राम्रो बनाउने, कसरी धेरै जसो एग्रिकल्चरको लागि कसरी राम्रो बनाउने, म्यानुफ्याक्चरिङको लागि कसरी राम्रो बनाउने। अब यो टुरिज्म, पर्यटकहरू नेपालमा भन्छ, नेपालमा पर्यटकहरू धेरै जसो आउँछ, तर अब यो अफ्रिकातिर, साउथ अफ्रिकातिरको धेरै कम्पनीहरू, सानो सानो कम्पनीहरू अब तिनीहरूले पर्यटकहरूलाई कसरी उनीहरूले एट्र्याक्ट गर्ने भन्नको लागि उनीहरूले एआई युज गर्छ। एआई युज गरेर उनीहरूलाई के के मेटेरियल लेखेको त्यसलाई एकैचोटि उनीहरूको पर्यटकहरू 20वटा डिफ्रेन्ट देशहरूबाट आउँछ भने 20वटा भाषामा त्यसलाई ट्रान्सलेट गरेर उनीहरूलाई भिडियोहरू पनि आफै एआईले नै जेनेरेट गरेर, इमेजहरू एआईले नै जेनेरेट गरेर अब त्यो भनौँ न एकदम इफिसियन्टली काम गरेर पर्यटकहरू क्षेत्रमा पनि त्यसरी गरिरहेको छ धेरै। अब जुनसुकै क्षेत्रमा पनि एआईको डेभलप गरेर भनौँ न गर्ने कामहरू चाहिँ त्यो एरियामा चाहिँ धेरै डिमान्ड छ अहिले मान्छेहरूको।
संसारमा अहिले एआईकै क्षेत्रमा काम गर्ने चाहिँ कति कम्पनी छन् एआईको सफ्टवेयरहरू, टुल्सहरू डेभलप गर्ने?
हजुर हजुर, एआई मोडल डेभलप गर्ने अहिले कम्पनीहरू लगभग 25,000देखि 26,000को बिचमा छ। त्यसमध्ये लगभग 1,000वटा कम्पनीहरूमा चाहिँ तपाईँले अहिले स्टक किनेर इन्भेस्ट नै गर्न सक्नुहुन्छ। भनेको मतलब अब जस्तै युएसमा बाहिरतिर गरेर, र बाँकी रहेको कम्पनीहरू 24,000देखि 25,000 कम्पनीहरू चाहिँ अहिले प्राइभेट कम्पनीहरू छ। प्राइभेट कम्पनीहरू भनेको तिनीहरूले डेभलप गर्दैछ, अब इन्भेस्टमेन्टहरू पाउँदैछ, डेभलप गर्दैछ। अब त्योमध्ये अहिले 25देखि 26,000हरूमध्ये अब धेरै जसो कम्पनीहरू अब यो एन्टरप्रेन्योरसिपको कुरा, अब एन्टरप्रेन्योरसिपको त ट्राई गर्ने फेल हुन्छ, अर्को ट्राई गर्ने फेरि फेल हुन्छ, अर्को ट्राई गर्ने, कोही कोही कहिले पनि सक्सेस हुँदैन, कोही कोही 5-10 चोटि ट्राई गरेपछि सक्सेस त्यस्तो हुन्छ। अब धेरै फेल होला अरे, अब तर धेरै फेल हुँदै गए पनि त्यसमा 1-2 हजारवटा कम्पनीहरूको भनौँ राम्रै डिमान्ड हुन सक्ने पोसिबिलिटीहरू हुन्छ भने चाहिँ अहिले 25देखि 26,000 कम्पनीले डिफ्रेन्ट प्रकारको एआई टुल्सहरू चाहिँ first generation, second generation, third जेनेरेसनहरू develop गरेको छ। कुन कुन चाहिँ अब यो 25-26 हजार कम्पनीमा कुनै कुन चाहिँ ठुलो कम्पनीहरू नै गुगल जस्तै अब ठुलो कम्पनी भयो, त्यो एआईमा धेरै राम्रो कम्पनीहरू भयो, एमाजोन एआई गर्छ, माइक्रोसफ्ट एआई गर्छ, त्यो सबै एआई ठुलो ठुलो कम्पनीहरू भयो, त्यो हजारवटा जति चाहिँ अहिले स्टक नै किन्न पाउने प्रकारको छ। अनि अरू चाहिँ सानो सानो कम्पनी, हामीले नसुनेको कम्पनीहरू, तर उनीहरूले एआईको डेभलप गर्दै गरेको कम्पनीहरू।
यो विशेष गरी तपाईँको चाहिँ विभिन्न समयमा चाहिँ नयाँ नयाँ प्रविधिलाई कसरी आत्मसात गर्ने र त्यसको अद्यावधिक कसरी गर्ने भन्ने विषयमा अध्ययन शोध गरिरहँदा तपाईँको संसारमा सबभन्दा धेरै पढिएको त ब्लकचेनको हो होइन?
हजुर, अहिले ब्लकचेनको चाहिँ यो अलिकति ब्लकचेन अलिकति गाह्रो प्रकारको टेक्नोलोजी छ बुझ्न गर्नलाई। अनि त्यही हुनाले अब यो आर्टिफिसियल इन्टेलिजेन्सको रिसर्च गर्ने मान्छेहरू एकदम धेरै हुन्छ संसारमा, किनभने एकदम सजिलो छ आर्टिफिसियल इन्टेलिजेन्स के कसरी काम गर्छ भन्ने कुरा बुझ्न। अनि ब्लकचेनको चाहिँ अलिकति गाह्रो भएको हुनाले यसमा धेरै मान्छेहरू आर्टिफिसियल इन्टेलिजेन्स धेरै मान्छेहरू यसमा आउनु, किनभने धेरै मेहनत गर्नुपर्छ त्यसमा, त्यो हुनाले धेरै मान्छेहरू छैन। अनि मैले चाहिँ यो लगभग यो आजभन्दा 10 वर्ष जति अगाडिदेखि त्यसको रिसर्च सुरु गरेको थियो, अनि अहिलेसम्म पनि रिसर्च गरिरहेको छु। तर अब अहिले चाहिँ मेन मैले रिसर्च गर्ने दुईवटा कुराहरूमा मेन फोकस गरिरहेको छु। एउटा कुरा एआई र अर्को कुरा चाहिँ ब्लकचेनमा फोकस गरिरहेको छु। अर्को ब्लकचेन एउटा मेरो भनौँ न धेरै रिसर्च।
के हो ब्लकचेन भनेको?
यो ब्लकचेन भनेको चाहिँ के भने ब्लकचेनको सुरुवात कसरी भएको अब त्योबाट गर्दा राम्रो हुन्छ। यो 2008तिर चाहिँ आजभन्दा लगभग 17-18 वर्ष अगाडितिर चाहिँ ठुलो फाइनेन्सियल क्राइसिस थियो संसारमा। ठुल्ठुलो ब्याङ्कहरू, यो मोर्गेज कम्पनीहरू स्पेसली युएसमा कोल्याप्स भयो। युएसमा कोल्याप्स भएपछि युएसमा केही भयो भने त्यसको इफेक्ट संसारैभरि पर्छ। चाइनामा इफेक्ट पर्यो, इन्डियामा पर्यो। तर त्यसमा चाहिँ के हुन्छ भने यो ब्लकचेनको हुनको लागि त्यति बेला निस्केको यो के भने ब्लकचेनले चाहिँ जम्मा ब्लकचेन भनेको के पनि होइन, खास भन्यो भने एकदम ठुलो कुरा के होइन ब्लकचेनको लागि। एउटा ब्लकचेन भनेको सफ्टवेयर कोड मात्रै हो। ब्लकचेन कोडले जम्मा तिनवटा कुरा गर्छ। अब जस्तै अब हामी चारजना यहाँ एउटा कुनै प्रकारको भनौँ न कुनै कुरामा बिजनेस गर्दैछौँ, चारजना कुनै कुरामा हामी कोलाबोरेट गर्दैछौँ, हामी भनौँ न अब बिजनेस पार्टनरहरू भनौँ न, सप्लाई चेनमा अब तपाईँले कुनै कुराको उत्पादन गर्नुभयो, म चाहिँ त्यसलाई बेच्ने भएँ, उहाँहरू सप्लाई गर्ने हुने भयो, सबै कुराहरूले गर्ने भयो। अनि ब्लकचेनले चाहिँ जम्मा तिनवटा कुरा गर्छ ब्लकचेनको सफ्टवेयर आएपछि। एउटा कुरा चाहिँ तपाईँले आफ्नो फोनमा डिभाइस भनौँ न, फोन कम्प्युटर जेमा पनि सफ्टवेयर राख्यो भने आफ्नो डिभाइसमा कुनै पनि कुरा इन्टर गर्नु भयो भने त्यो कुरा हामी सबैमा आउँछ, हामी सबै चारैजनामा आउने भयो, चारजनामा आउने भयो। सबैभन्दा ठुलो ब्लकचेन नेटवर्क चाहिँ बिटकोइन भन्ने छ। बिटकोइन चाहिँ सबैभन्दा ठुलो ब्लकचेन नेटवर्क भयो। त्यसमा चाहिँ कुनै पनि समयमा 10,000भन्दा बढी मान्छेहरू कनेक्ट भएको हुन्छ। भनेको मतलब अहिले तपाईँले बिटकोइन ब्लकचेनमा कनेक्ट गरेर कुनै पनि कुरा राख्नुभयो भने त्यो 10,000वटा मान्छेहरूमा जान्छ, त्यो 10,000 मान्छेहरूमा गयो। त्यसको मतलब के हो भने तपाईँले कुनै पनि कुरा त्यहाँ मोडिफायहरू गर्न पाउनु, मोडिफायहरू हामीलाई थाहा नदिकन केही पनि फ्रडहरू गर्न पाइएन, किनभने तपाईँले जेसुकै गरे पनि त्यो सबै मान्छेहरूमा गयो। त्यो चाहिँ एउटा कुरा भयो डिसेन्ट्रलाइजेसन। अनि ब्लकचेनमा अर्को कुरा, त्यहाँ राखेको कुरालाई डिलिट गर्न मिल्दैन, डिलिट गर्न कहिले पनि मिल्दैन, त्यो कुरा त्यहाँ भइरहन्छ। त्यसलाई कम्प्युटरमा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भन्छ। त्यसमा त्यो भनेको मतलब डिलिट कहिले पनि हुँदैन। अब यो बिटकोइनको इक्जाम्पल दियो भने अब तपाईँको नाममा 2 बिटकोइन थियो, अनि तपाईँले मेरो नाममा ट्रान्सफर गरिदिनु भयो, त्यो 2 बिटकोइन अहिले मेरो भयो, अब 100 मान्छेले भेटेर मेरो भयो। तर त्यो दुई बिटकोइन मेरोमा आउनुभन्दा अगाडि तपाईँको थियो पहिला भन्ने कुरा त्यहाँ रेकर्ड भइरहन्छ, किनभने त्यो डिलिट गर्न मिल्दैन। त्यो दुईवटा कुरा भयो। एउटा कुरा चाहिँ सबैमा डिसेन्ट्रलाइज भनेको कुनै पनि कुरा राख्यो भने त्यो सबै नेटवर्कमा जाने, अर्को कुरा चाहिँ डिलिट गर्न नमिल्ने, र थर्ड कुरा चाहिँ यसलाई चाहिँ क्रिप्टोग्राफी बेस्ड अथेन्टिकेसन भन्छ। क्रिप्टोग्राफी बेस्ड अथेन्टिकेसन भनेको तपाईँले यो ब्लकचेन प्रयोग गर्नको लागि यो अकाउन्ट खोल्नु पर्यो। पहिला त अकाउन्ट खोल्नको लागि अकाउन्ट खोलेको बेलामा तपाईँले दुईवटा की दिन्छ यहाँ पासवर्डहरू जस्तो। एउटा चाहिँ पब्लिक की भयो। पब्लिक की चाहिँ अब जस्तै तपाईँलाई मैले के कुरा पठाउनु पर्यो, बिटकोइन पठाउनु पर्यो, कुनै पनि कुरा पठाउनु पर्यो भने तपाईँको पब्लिक की हामी सबैलाई थाहा हुन्छ। भनेपछि त्यो थाहा भयो भने पब्लिक की भनेको तपाईँको इमेल एड्रेस जस्तो कुरा भयो। इमेल एड्रेस जस्तो सबैलाई थाहा भयो भने त्यो पब्लिक की भन्छ तपाईँलाई। र अर्को चाहिँ प्राइभेट की। प्राइभेट की चाहिँ तपाईँको प्राइभेट की तपाईँलाई मात्रै थाहा हुन्छ, पब्लिक की र प्राइभेट की। तर पब्लिक की र प्राइभेट कीहरू चाहिँ इमेलको पासवर्डहरू जस्तो होइन, यो चाहिँ एकदमै लामो अल्फा न्युमेरिक भन्छ, यो सङ्ख्याहरू पनि हुने, एबिसिडीहरू जस्तो पनि हुने, 40, 50, 60 क्यारेक्टर लामो हुन्छ। र अहिलेसम्म यो ब्लकचेनको पासवर्डलाई कसैले पनि ह्याक गर्न सकेको छैन संसारमा, यो कसैले पनि ह्याक गर्न सक्दैन। भनेपछि अब तपाईँले कुनै कुरामा क्लेम, तपाईँ हो भन्ने कुरा क्लेम गर्नुभयो भने त्यो तपाईँ नै हो भन्ने कुरा स्योर गर्ने ब्लकचेनबाट हुन्छ। जस्तै अब उहाँले तपाईँ हो भनेर क्लेम गर्न मिल्दैन, किनभने उहाँले तपाईँ हो भनेर क्लेम गर्न किन मिल्दैन भने उहाँले तपाईँको प्राइभेट की गेस गर्न सक्नुहुन्न, प्राइभेट की। त्यो तिनवटा कुरा भनौँ न। अब सुरुदेखि भन्दा एउटा डिसेन्ट्रलाइजेसन भनेको तपाईँले जे इन्टर गर्नुभयो त्यो कुरा चाहिँ सबैमा जाने भयो, त्यो नेटवर्कमा कनेक्ट भएको सबैमा जाने भयो। अर्को कुरा डिलिट गर्न नमिल्ने इम्युटेबिलिटी भन्छ त्यसलाई चाहिँ। अर्को कुरा चाहिँ क्रिप्टोग्राफी बेस्ड अथेन्टिकेसन भनेको तपाईँले जो म हो भनेर क्लेम गर्दै हुनुहुन्छ त्यो तपाईँ नै हो भन्ने कुरा स्योर हुन्छ ब्लकचेनबाट। त्यो तिनवटा कुराले ब्लकचेनबाट। अनि यसको मैले ओरिजिनेसन चाहिँ त्यो 2008मा फाइनेन्सियल क्राइसिसमा अघि भन्दै थिएँ। त्यसमा चाहिँ के हो भने यो जस्तै हाम्रो युएसमा पनि यो गभर्मेन्टले बिलियन बिलियन डलर चाहिँ अब हाम्रो ट्याक्स पेयर नै हामीले ट्याक्स तिरेको पैसा चाहिँ अब त्यो पैसा चाहिँ अब कुनै एउटा यो कार कम्पनीहरूलाई दियो, अनि कुनै कुनै कुरा चाहिँ अब त्यो कम्पनी अरू कम्पनीलाई दियो, त्यो कम्पनी कोल्याप्स भएर गयो, तिनीहरूले केही पनि गर्न। अनि यो जो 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 कसले निकालेको अहिले थाहा छैन, यो निकाल्ने यो सुरु गर्ने काम मान्छेको नाम चाहिँ मान्छे हो कि भनौँ न, अब ग्रुपमा मान्छे सातोशी नाकामोतो, अब त्यो नाम चाहिँ कहाँ हो कहाँ, अब त्यो मान्छे को हो भन्ने थाहा छैन।
जापानबाट भन्छ हो।
अनि उसले एउटा सानो नोट के लेखेको थियो भने यो कुरा चाहिँ यो सबै कुरा चाहिँ हामी सबैले गर्नुपर्छ, डिसिजन हामी सबैले गर्नुपर्छ, यो कुरा चाहिँ गभर्मेन्टलाई गर्न दिन हुँदैन, सबै कुरा हाम्रो हातमा लिनुपर्छ भनौँ न। यो ब्लकचेनको निकाल्ने मान्छेहरूको आइडिया चाहिँ हो, हामी सबै मान्छेले मिलेर।
2008मा एकजना जापानीले निकालेको भनिन्छ, नाम जापानिज भएकाले।
हजुर, सतोशी नाकामोतो जापानिज नाम भएकोले जापानिज भन्दा तर अब सतोशी नाकामोतो पनि को हो अहिलेसम्म थाहा छैन। अनि त्यो हुनाले अब नाम जापानिज छ होइन, अनि उसले निकालेको, अनि त्यो उसले निकालेको चाहिँ यो आइडिया चाहिँ यो गभर्मेन्टहरूले मिसयुज गर्छ हाम्रो मान्छेहरूको ट्याक्स पेयरको पैसा, त्यो हुनाले हाम्रो डिसिजन गर्ने कुराहरू चाहिँ हामी मान्छेमा ल्याउनुपर्छ, ट्रान्सपेरेन्ट।
यो कसरी चाहिँ 2008को इकोनोमिक क्राइसिस पश्चात अदृश्य भनौँ अथवा स्रोत नपाएकोबाट सुरु भएको कुरा अहिले त अब संसारभरि हामी कहाँ अवैधानिक होला, भुटानले कत्रो कमाइरहेछ माइनिङबाटै होइन, क्रिप्टो करेन्सी भनौँ, बिटकोइन भनौँ, अथवा यो ब्लकचेन प्रविधिबाट माइनिङबाट यो समानान्तर रूपमा मुद्रा सत्ता भएको छ नि त, नदेखिने भर्चुअल मुद्रा, यो कसरी काम गरिरहेछ त्यसले?
हजुर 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 हजुर। अब यसमा चाहिँ के छ भने त्यो 2008मा आजभन्दा 17 वर्ष अगाडि त्यति बेला चाहिँ यो ब्लकचेनको काम एउटा बिटकोइन भनेको यो एउटा पैसाहरूको लागि मात्रै काम हुने गर्थ्यो। तर यो पैसाहरूको काम चाहिँ ठुलो काम होइन। अहिले पैसाहरूको काम, ब्लकचेनको पैसाहरूको काम, यो जुन तपाईँले भन्नुभएको क्रिप्टो करेन्सी, यो मुद्राहरू अब धेरै जसो देशहरूमा अहिले ब्लकचेनमै राख्ने, अब त्यो माइनिङ गरेर ऊहरू निकाल्ने, त्यहाँबाट बिटकोइन निकाल्ने, त्यो एक प्रकारको भयो। तर ब्लकचेनको धेरै कामहरू चाहिँ तिनवटा जुन मैले अघि फिचर भनेको थियो, तिनवटा कुरालाई चाहिँ अरू धेरै कुराहरू गर्न मिल्छ। र त्यसमा अहिले त्यो 2008मा भयो, त्यस पछाडि 4-5 वर्ष अगाडि त्यसलाई अलिकति आइडिया डेभलप गर्यो। यो पैसामा मात्रै होइन, पहिला चाहिँ पैसाको मात्रै ट्रान्ज्याक्सन त्यहाँ राख्न मिल्थ्यो, अनि पैसा मात्रै ट्रान्ज्याक्सन राखेर हिसाब किताब, अब तपाईँको नाममा तिनवटा बिटकोइन छ भने तपाईँले उहाँलाई दुईवटा बिटकोइन दिनुभयो, अब तपाईँसँग एउटा मात्रै बाँकी छ, फेरि मलाई पनि तिनवटा दिन खोज्दै हुनुहुन्छ, हो त्यो डबल स्पेन्डिङ गर्न मिल्दैन, त्यो मात्रै आइडिया पहिला चाहिँ। अब त्यसको अलिकति पछाडि आइडिया पैसा मात्रै नै यसमा सबै कुराको सबै प्रकारको इन्फर्मेसनहरू यसमा स्टोर गरौँ भनेर निकाल्यो। त्यस पछाडि यो यो आजभन्दा 12 वर्ष 2013-14तिर निस्क्यो यो इथेरियम भन्ने ब्लक चेन निस्क्यो। अनि त्यो चाहिँ अलिकति बिटकोइन ब्लक चेनभन्दा पावरफुल ब्लक चेन भयो। अहिले सबै कुरा अब त्यो ब्लक चेनमा यो पैसा मात्रै नभएर सबै प्रकारको कुराहरू त्यहाँ स्टोर गर्न मिल्ने भयो। त्यहाँ अब तपाईँको यो तपाईँले काहीँ युनिभर्सिटीहरूतिर स्कुलहरूतिर पढ्नु भएको छ भने त्यसको सर्टिफिकेट स्टोर गर्न मिल्ने भयो। तपाईँले कुनै यो हेल्थहरू डक्टरहरूकोमा गएर त्यसको हेल्थ रेकर्ड छ भने हेल्थ रेकर्ड पनि स्टोर गर्न सब।
यो के क्लाउड जस्तो कि बुझिएन कसरी?
त्यो कुरा चाहिँ अहिले त्यो कुरा चाहिँ एक्ज्याक्टली कहाँ स्टोर हुन्छ भन्ने कुरा चाहिँ धेरै प्रकारको मेकानिजमहरू हुन्छ स्टोर हुने। तर त्यसमा चाहिँ के हुन्छ भने फेरि क्लाउडमा हुँदैन। अहिलेको क्लाउड चाहिँ के छ भने क्लाउड चाहिँ सेन्ट्रलाइज, जस्तै अहिले क्लाउडहरू एमाजोन कम्पनीको क्लाउड भयो, एमाजोन कम्पनीले यो क्लाउड एमाजोनको कन्ट्रोलमा भयो, अब माइक्रोसफ्टको क्लाउड माइक्रोसफ्टको कन्ट्रोलमा भयो। त्यो क्लाउड चाहिँ अहिले एउटा कम्पनीले कन्ट्रोल गर्ने भयो। अब त्यो इन्फर्मेसन कहाँ स्टोर हुन्छ भन्ने कुरा चाहिँ इन्फर्मेसन डिफ्रेन्ट ठाउँमा स्टोर, इन्फर्मेसन तपाईँकै डिभाइसमा स्टोर हुनसक्छ इन्फर्मेसन।
क्लाउडको चाहिँ थाहा हुन्छ कहाँनिर छ, सेन्ट्रलाइज भयो डेटाबेस, तर यसको चाहिँ
हजुर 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 हजुर। यसको चाहिँ डिफ्रेन्ट ठाउँहरूमा अब तपाईँकोमा पनि छ, मेरोमा पनि छ, उहाँकोमा पनि छ, उहाँको सबै मान्छेकोमा इन्फर्मेसन छ।
तर सेक्युर्डका दृष्टिकोणले भयङ्कर सेक्युर्ड छ, किनभने 40-50वटा पासवर्ड हुने रहेछ।
हजुर। अनि त्यो मात्रै नभएर अब आजकल के हुन्छ भने यो जस्तै अब तपाईँले युट्युबहरू हेर्दै हुनुहुन्छ, कहिले युट्युबै अब युट्युबहरू, गुगलहरू, माइक्रोसफ्ट, एमाजोनहरूको क्लाउड चाहिँ वर्षमा वर्षमा भनौँ न 100-200 मिनट कहिले काहीँ डाउन हुन्छ, अब डाउन टाइम भनेको हुँदा त्यति बेला अभाइलेबल नै हुँदैन भनेपछि अभाइलेबल नै नभएको बेलामा त त्यो युजै गर्न मिलेन, हामीले युट्युब गर्न युज मिलेन, माइक्रोसफ्टको एप्लिकेसनहरू गर्न मिलेन। तर यसमा चाहिँ के हुन्छ भने अब यो हाम्रो सबैमा एक्ज्याक्टली त्यो रेकर्डहरू छ, तपाईँकोमा जे छ उहाँकोमा त्यही छ, उहाँकोमा त्यही छ, मेरोमा त्यही छ भने उहाँको डिभाइस डाउन भयो भने पनि त्यही इन्फर्मेसन सबै ठाउँहरूमा डाउनलोड गर्नुहुन्छ, धेरै ठाउँहरूमा स्टोर गरेको हुन्छ यो ब्लक चेनको इन्फर्मेसन चाहिँ। अब धेरै इन्फर्मेसन हो भने त्यो कुरालाई अहिले धेरै प्रकारको ब्लक चेनहरू निस्क्यो, private blockchain, public blockchain, permission blockchain, permissionless blockchain, कुनै कुनैलाई इन्फर्मेसन चाहिँ क्लाउडमा मात्रै स्टोर गर्ने गरेर पनि राखेको हुन्छ। त्यो डिफ्रेन्ट लेभलको सेक्युरिटीहरू, डिफ्रेन्ट लेभलको त्यो सेन्ट्रलाइजेसन।
यहाँ चाहिँ ब्लकचेन भनेको चाहिँ यो मुद्राको हकमा मुद्राको विस्थापन भनौँ अथवा परिपूरकका रूपमा मात्रै बुझिन्थ्यो।
हजुर
हामीले त अब गैर कानुनी भन्छौँ, हामीले क्रिप्टो लगायत बिटकोइनहरूमा पैसा हालेकै केसमा पनि थुप्रै पक्राउ परेका छन्, विदेशमै गर्नेहरू पनि।
हजुर हजुर
हामीले नबुझेको कि हाम्रो संयन्त्रले नभ्याएको अथवा केन्द्रीय ब्याङ्कले यसलाई सौता ठानेको?
हजुर। यो ब्लक चेन भनेको चाहिँ अब block chain, bitcoin, crypto currency, यो तिनवटा कुरा फरक फरक कुरा।
ए
ब्लक चेनको एकदम धेरै एप्लिकेसनहरू छ र ब्लक चेनको धेरै एप्लिकेसनहरूमध्ये एउटा क्रिप्टो करेन्सी भयो। अनि क्रिप्टो करेन्सी हजारौँ प्रकारको क्रिप्टो करेन्सी छ, त्यो मध्ये एउटा बिटकोइन भयो। अनि बिटकोइन चाहिँ ब्लक चेनको एउटा सानो एप्लिकेसन मात्रै, अरू धेरै जुन हामी इकोनोमी नेपालहरू जति जस्तो देशहरूको लागि काम लाग्ने कुराहरू चाहिँ यो बिटकोइनहरूमा छैन। बिटकोइन पनि काम लाग्ने हो, त्यो फरक प्रकारको युजहरू छ, तर त्यसको काम चाहिँ के छ भने यो तिनवटा कुरा मैले भनेको कुराहरूले चाहिँ धेरै कुराहरू हेल्प हुन्छ। जस्तै अब एउटा कुरा चाहिँ अब नेपालमा चाहिँ अहिले भइरहेको अहिले कफीको इक्जाम्पल दिउँ। अब नेपालमा पनि कफी अलिअलि हुन थालेको छ, तर कफीको इक्जाम्पल दियो भने त्यो युगान्डामा मैले त्यो कफीको कुरा गरेको थियो, कफीको क्वालिटीको कुरा। अहिले त्यो कफीमा चाहिँ के छ भने अहिले संसारमा यो 200 बिलियन, 200 अर्ब डलर बराबरको कफीको प्रडक्सन संसारमा। अनि त्यसमध्ये त्यो कफी उत्पादन गर्ने किसानले कति पाउँछ भन्दा त्यसको 2% मात्रै आउँछ, 2% मात्रै पाउँछ अहिले।
मात्रै
अनि 2% पाउँछ। धेरै कफी गर्ने किसानहरूसँग कफी बेच्यो, अर्को वर्ष कफी लगाउनको लागि जे चाहिने त्यो पनि हुँदैन, बिचराहरू पैसा हुँदैन, किनभने 2% उनीहरूमा जान्छ। अनि कफी उत्पादन गर्ने देशमा चाहिँ 10% बस्छ। जस्तै अब इक्जाम्पलको लागि कोलम्बियामा कफी उत्पादन भयो भने र कोलम्बियाले $100 कफी बेच्यो भने $90 त्यो कफी बाहिरको मान्छेले खान्छ, $10 कोलम्बियामा बस्छ र $10 मध्ये $2 चाहिँ किसानहरूले पाउँछ। अहिले चाहिँ के भइरहेको छ संसारहरूमा त्यो 2% अलिकति बढाउने कि किसानको होइन, अहिले हामी सबै मिलेर, हामी तपाईँ म कफी खाने मान्छेहरूले मिलेर यो कफीको पैसा कता जान्छ, मेरो कफीको पैसा कता जान्छ भन्ने कुरा हामीलाई थाहा भयो भने र अब उहाँले पनि कफी बेच्दै हुनुहुन्छ, तपाईँले पनि कफी बेच्दै हुनुहुन्छ। अब भनौँ न म कफी किन्न गएँ सुपर मार्केटमा, दुईवटा फरक फरक ब्रान्डको कफी छ, अनि तपाईँको कफीले चाहिँ तपाईँको कफीको चाहिँ त्यो किसानहरूलाई 10% जाने रहेछ, उहाँको कफीको 5% जाने रहेछ। मलाई थाहा भयो भने म तपाईँको कफी किन्छु कि, किनभने तपाईँकोले चाहिँ त्यो हो।
हो नि।
त्यस्तो कुरा चाहिँ ट्रान्सप्यारेन्सी त्यो कुरा भइरहेको छ। अहिले त्यो युगान्डामा के छ भने त्यो अहिले एउटा युएसको बेक्स 360 भन्ने एउटा कम्पनी छ, त्यसले चाहिँ एउटा त्यो एप निकालेको छ। अनि त्यो फर्स्ट कुरा त्यसले त्यो त्यसले त्यो एआई युज गरेर एआईले त्यो कफीको क्वालिटी डिटर्मिन गरेर कफी कति हो, कुन लेभलको क्वालिटीको कफी छ त्यो मान्छेले डिटर्मिन गर्दैन। किनभने म गाउँको मिडलम्यानले गरेँ भने मलाई चाहिँ तपाईँको कफी नराम्रो प्रकारको रहेछ भन्न मलाई राम्रो भयो, किनभने नराम्रो हो भने तपाईँलाई कम तिरे भयो मैले। तर एआईले चाहिँ त्यस्तो गर्दैन। एआईले चाहिँ किनभने लाइब्रेरीसँग म्याच गर्छ। अनि तपाईँले चाहिँ अब कफी फेरि त्यो गाउँमा मिडलम्यानले किन्यो भने चाहिँ तपाईँलाई 90 दिन 100 दिन पछाडि मात्रै पैसा तिर्छ तपाईँलाई कफीको। अहिले झट्ट त्यो एआईले झट्ट तपाईँलाई तपाईँको कफी यो लेभलको रहेछ, तपाईँले अहिले $2 यो कफीलाई अफर भयो 1 केजीको $2 ठिक छ भनेर मैले तपाईँले अफर एक्सेप्ट गर्नु, तपाईँले झट्ट $2 त्यहीँ पाइहाल्नु भयो। अनि अब त्यसको के हुन्छ भने तिनीहरूले ट्र्याक गर्दै गर्दै जान्छ। अब ट्र्याक गर्दै गर्दै जान्छ भने त्यो कफी चाहिँ अब युएसमा पुग्यो। युएसको कलोराडो भन्ने ठाउँमा कोडा कफी भन्नेले बेचिरहेको थियो पहिला, त्यो रियल कुरा नै भनिरहेको छु म। कोडा कफीले बेच्दा चाहिँ त्यो कोडा कफीमा मैले त्यो बेचेँ, मैले त्यो कफी किन्न गएँ स्टोरमा, कोडा कफी भन्ने स्टोरमा। त्यो गएँ भने त्यो कफीमा एउटा त्यो क्युआर कोड जस्तो हुन्छ। क्युआर कोडमा मैले स्क्यान गरेँ भने त्यो स्क्यानमा मैले चाहिँ त्यो कफीलाई अहिले $10 तिरेँ। $10 तिरेँ भने एक्ज्याक्टली मेरो $10 कता कता गएको छ मलाई थाहा हुन्छ एज अ कन्ज्युमर। $10 मध्ये मेरो अब त्यो $2 त्यहाँबाट भयो, अब त्यो मध्ये
त्यति जटिल पनि गरिसकियो होइन,
गरिसकेको छ। अनि त्यो कुरा चाहिँ के हुन्छ भने फेरि त्यो अहिले कम्पनीहरूले डेभलप गर्छ चाहिँ थर्ड पार्टीमा भेरिफाई हुन्छ। त्यो जुन भेरिफिकेसन छ क्युआर कोडको भेरिफिकेसन चाहिँ त्यो कम्पनीले गर्ने होइन कि त्यो इन्फर्मेसन क्युआर कोडको इन्फर्मेसन चाहिँ अर्को थर्ड पार्टी ब्लक चेन कम्पनीले बाट आउने इन्फर्मेसनमा बढी रिलायबल, थर्ड पार्टीले दिएको इन्फर्मेसन त्यो आइसक्यो। अनि अहिले त्यो त्यस्तै प्रकारको एप युगान्डामा अनि त्यस्तै प्रकारको एप एथियोपियामा छ। एथियोपियामा एम्स्टर्डममा मोई कफी MOYE भन्ने कम्पनीले त्यस्तै बेच्छ। र तिनीहरूको गोल चाहिँ के छ भने यो भविष्यमा यो किसानहरूलाई 50% 2% बढाएर 50%सम्म बढाउन मिल्छ कि भन्ने छ, किनभने यसमा चाहिँ ट्रान्सप्यारेन्सी भयो। अर्को कुरा तपाईँलाई यस्तो एउटा इक्जाम्पल दिन्छु। यो अर्को इक्जाम्पल एउटा युज भइरहेको। अहिले तपाईँले चाइनामा गएर यो सुपर मार्केटमा गएर मैले पढेको चाहिँ मैले यो मेरो आफ्नो आर्टिकलबाट कुरा गर्छु, तर मैले धेरै कुरा धेरै साइट गरेर पढेको कुरा चाहिँ मैले अस्ट्रेलियन न्युज पेपरमा पढेको कुरा साइट गरेको। अब यो चाइनामा गएर त तपाईँलाई सुपर मार्केटमा अस्ट्रेलियन बिफ भनेर किन्नुभयो भने त्यो सुपर मार्केटमा किनेको बिफ चाहिँ खास भन्यो भने अस्ट्रेलियन बिफ भनेको अस्ट्रेलियन बिफ नै हुँदैन अरे, त्यो चाहिँ बिफै हुँदैन अरे 50% त्यो बिफ भनेर उनीहरूले यो मुसाको मासु, ऊँटको मासु, गोहीको मासु, कुकुरको मासु 10 थरीको भनेर बिफ भनेर बेच्दो रहेछ सुपर मार्केटतिरको मान्छेहरूले।
ए आजकल त्यसले थाहा हुन थाल्यो एआईले।
अनि एआई र ब्लक चेन, अब एआई र ब्लक चेन किनभने एआईले चाहिँ थाहा हुन्छ, एआईले चाहिँ त्यो गरेर थाहा हुन्छ, तर अब त्यो खोलेर गरेर भने त अर्को एआईले गर्ने एनालिसिसमा प्याकेटै नखोलेर गर्दा त एआईलाई थाहा हुँदैन, तर प्याकेटमा बाहिर राखेको छ, त्यहाँ क्युआर कोडहरू छ, क्युआर कोडहरूले अब त्यो अस्ट्रेलिया कुन ठाउँबाट आएको ठ्याक्क ठ्याक्क ओरिजिन उ गर्छ।
ए
अनि क्युआर कोड पनि एउटा क्युआर कोड तपाईँले किन्नुभयो, तपाईँले त्यो क्युआर कोड स्क्यान गरेपछि त्यो क्युआर कोड बर्न भयो, अब अर्कोले त्यो स्क्यान गर्न मिल्दैन। भनेपछि अब तपाईँले चाइनामा गएर सुपर मार्केटमा त्यो कफीको के अरे अस्ट्रेलियन बिफ लेखेको एउटा प्याकेट किनेर ठ्याक्क त्यो स्क्यान गर्नुभयो भने त्यसले त्यो कहाँबाट आइरहेको, अस्ट्रेलियाको कुन ठाउँबाट आएको, अनि त्यहाँबाट कहाँ कहिले अस्ट्रेलियाको कस्टम क्लियर गर्यो, कहिले चाइनाको कस्टम क्लियर गर्यो, कहिले त्यहाँ सबै इन्फर्मेसनहरू त्यहाँ हुन्छ। भनेपछि त्यो चाहिँ अस्ट्रेलियन बिफ भनेर किनेपछि तपाईँले अस्ट्रेलियन बिफ नै पाउनु भन्ने कुरा ब्लक चेनले गर्दा त्यो भयो, किनभने त्यो इन्फर्मेसन चाहिँ सबैमा ट्रान्सप्यारेन्सी भयो, त्यहाँ कहाँबाट आइरहेको छ अनि यो सबैले भेरिफाई गरेर आएको इन्फर्मेसन भयो, त्यो कुरा चाहिँ ब्लक चेनले गर्ने भयो।
अहिले यो तपाईँको कुरा सुन्दा त यो मैले आधी कुरा त मैले पनि बुझेको छैन, म जिज्ञासु भइरहेको छु होइन।
हजुर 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 हजुर।
एआईले अथवा ब्लकचेनले जीवनलाई थप जटिल बनाउँदैछ कि सहज बनाउँदैछ?
जटिल पनि बनाउँदैछ, सहज पनि, दुइटै। यो आन्सर सजिलो छैन, धेरै कुराहरूमा सजिलो बनाउँदैछ होइन, अनि धेरै कुराहरूमा जटिल पनि बनाउँदैछ। तर अब यसलाई कसरी प्रयोग गर्ने त्यो हेरेर हुन्छ। अब जटिल बनाउने, अब यो कुरालाई जटिल नै होइन होला। अब मैले दिएको इक्जाम्पलमा अब भनौँ न तपाईँ म
यो उदाहरण मात्रै होइन, यी सबै कुरा गर्दा मान्छे के का लागि जन्मिएको, के गरेको, के गर्दैछ, आविष्कारले कहाँसम्म पुर्यायो होइन, अनि त्यो पुर्याएकोले उसका लागि कति आत्मघाती हुँदैछ अथवा कति सहज हुँदैछ।
हजुर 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 हजुर
किनभने मान्छेको त निश्चित आयु छ होइन, निश्चित उद्देश्य होला अथवा उद्देश्य थाहा नपाई बित्छ होला।
हजुर हजुर
तर यो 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 विकासले हामी के के गर्दैछौँ त?
हजुर
गीत पनि एआईले गाइदिने, चित्र पनि त्यसैले गरिदिने, प्रश्न पनि उसैले, उत्तर पनि उसैले, खाना पनि उसैले पकाइदिने, भनेको ब्याङ्कका काम पनि उसैले, चिकित्सकको काम पनि उसैले, शिक्षकको काम पनि, इन्जिनियरको काम पनि, जति जति हामीले यत्रो वर्षौँ गरेर लगानी गरेर पढ्छौँ त्यो सबै कुरा त क्षणभङ्गुर रूपमा यसले गरिदिने भयो।
हजुर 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 गरिदिने भयो। अब त्यो हो भने के भने हामीले हाम्रो मान्छेको काम चाहिँ हामीले यो 5 वर्ष 10 वर्ष अगाडि अर्थात् 1 वर्ष अगाडि जे गर्थ्यौँ त्योभन्दा हामीले फरक काम गर्नुपर्ने भयो। यो सबै कुराले फरक फरक काम गर्नु।
त्यही त, के काम गर्ने त, जस्तो प्रयोग गर्ने। मैले टक सो सोधिरहेको छु नि, मेरो काम पनि एआईको मान्छेले गरिदिन्छ, तपाईँले उत्तर दिनुभएको छ IT expert भनेर, त्यो पनि एआईको पात्र आएर दिन्छ, खिचिरहेको क्यामेरा पनि एआईले गरिदिन्छ, एडिटिङ पनि प्रोसेसिङ गर्छ, अनि दर्शक मात्रै मान्छे हुन्छन्, हेर्ने मात्रै।
हजुर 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 हजुर। अब त्यसमा एआईले गर्न नसक्ने काम छ अझै पनि दुई चारवटा। अनि एआईले के काम राम्रो गर्न सक्छ र एआईले के काम राम्रो गर्न सक्दैन त्यो कुरा पत्ता लगाउनु पर्यो मेन कुरा चाहिँ।
लु लु जाउँ न त त्यता,
अनि हजुर अनि त्यो त्यो हेरेर अनि अहिले एआईले गर्न नसक्ने कामहरू चाहिँ हामी मान्छेले गर्नु पर्यो। ओके, अब म रिसर्च गर्छु होइन, म रिसर्च गर्छु। अब एआईले के काम गर्न सक्छ त भन्दा एआईले मेरो पुरा आर्टिकल लेख्न सक्दैन। भनेपछि पुरा आर्टिकल लेख्ने एआईलाई दियो भने आर्टिकल लेख्छ होला, मलाई एउटा 50 पेजको आर्टिकल लेख यो गर्दै गर्नु अहिलेसम्म लेख्दैन। अब के भन्छ भने धेरै मान्छेले भनेको 5 वर्ष पछाडि चाहिँ अहिलेसम्म तपाईँले एकदम पपुलर यो न्युयोर्क टाइम्सहरू नम्बर 1 नम्बर 2 भएको जुन अहिलेको बुकहरू छ त्यस्तै बुक पनि लेख्न सक्छ भन्छ 5 वर्ष 10 वर्ष जति पछाडि त अहिलेसम्म सकेको छैन। अहिलेसम्म त्यो सबै पुरा आर्टिकल लेख्ने पुरा किताब लेख्ने त्यस्तो भएको छैन।
सिलसिला मिलाउने सबै संवेदना
सिलसिला मिलाउने सबै कुरा लजिक एउटा प्याराग्राफ अर्को प्याराग्राफ मिलाउने सबै कुरा त्यस्तो मिलाउन सक्ने मान्छेले जस्तो गरेर लेख्न सक्ने भएको छैन। अनि त्यो नभएको हुनाले त्यो भएको छैन भन्ने मलाई अहिले थाहा छ। अब 5 वर्ष पछाडि त्यो नहुन सक्छ। 5 वर्ष पछाडि म के काम गर्ने थाहा छैन होइन। 5 वर्ष पछाडि मैले जस्तो एक्ज्याक्टली काम गर्न थाल्यो भने चाहिँ मैले अर्कै कुरा पत्ता लगाएँ, मैले कामै छोडिदिनु पर्ने हो कि यो छोडेर अर्को कामतिर लाग्नु। तर अहिलेसम्मलाई के छ भने एआईले के के गर्न सक्दैन भन्ने कुरा थाहा छ। एआईले के गर्न सक्छ त भन्दा एआईले मेरो रेफरेन्स यसलाई चाहिँ एपिए प्रकारको रेफरेन्समा साइट गर भन्ने ठ्याट्ट गरिदिन सक्छ। अहिले एआईले यो पुरा एउटा 1-2 पेजको आर्टिकल भयो, 1-2 पेजको आर्टिकल पढेर एक प्याराग्राफको समरी लेखिदिनु भनेर एआईले राम्रो समरी लेख्न सकिन्छ। अनि राम्रो समरी लेखेर मलाई यो लेखेको मलाई यस्तो चाहिएको होइन यस्तो चाहिएको भनेर भन्नु एआईले फेरि सोध्यो। अनि अझै पनि मिलाएन, मलाई यस्तो चाहिएको नि यस्तो चाहिएको भनेर फेरि सोध्यो। अहिले यस्तो यस्तो अगाडि मिलेको छैन, मलाई एउटा सेन्टेन्स अगाडि पनि ल्याइदियो, तँलाई फ्लो मिलाउनु पर्यो, मेरो अगाडिको प्याराग्राफ हेर्छस् फेरि भनेर एआईलाई सोध्नु पर्यो मैले। ठिक छ मेरो अगाडिको प्याराग्राफ दिए भन्छ, त्यस पछाडि अगाडिको प्याराग्राफ एउटा त्यसको ओपनिङ सेन्टेन्स के लेखिदिने भनेर लेखिदिन्छ। अनि यस्तो मिलेन भन्नु पर्यो। भनौँ न अहिले एआईले मलाई एआईबाट के चाहिएको भन्ने कुरा आफूलाई थाहा नै छैन भने एआई युज गर्न हुँदैन होला। मैले एआईले चाहिँ म कसरी गर्छु भने एआईले एकदम काम एकदम फास्ट गरिदिन्छ। अनि एआईले धेरै प्रकारले सोध्छ। म पहिला पहिला चाहिँ अब एउटा भनौँ न सेन्टेन्स छ भने, एउटा वाक्य छ भने त्यसलाई चाहिँ अब 10वटा तरिकाले लेखेर कुन चाहिँ सबैभन्दा राम्रो तरिका भनेर मैले विचार गर्नु पर्थ्यो। तर अहिले एआईले सोधेर ल यो सेन्टेन्सलाई 20 तरिकाले लेखिदियो भने 20 तरिकाले लेखिदिन्छ, मैले कुन चाहिँ मलाई मन पर्यो भनेर त्यो लेख्नु पर्यो। अनि एआईले म एकदम क्रिएटिभ प्रकारको टाइटलहरू लेख्न आउँदैन एआईको। हाम्रो पहिला एकदम बोरिङ प्रकारको आफ्नो आर्टिकलको टाइटल लेख्थेँ, म बोरिङ प्रकारको आर्टिकलको टाइटल लेख्छु। मलाई एकदम एकदम क्रिएटिभ प्रकारको मान्छेले एकदम भनौँ न सबैले एकदम क्याची प्रकारको टाइटल लेख्थ्यो भने ल यो 20वटा क्याची प्रकारको टाइटल लेख्थेँ, छानेर छानेर हुन्छ।
क्याची।
अनि छानेर त्यो सोच्न मलाई लाग्थ्यो होला एक महिना होइन, कुन चाहिँ प्रकारको चाहिँ मलाई सोच्न एक महिना लाग्ने मात्रै, मलाई सोच्ने मेरो उनी थिएन, क्रिएटिभिटी पनि थिएन त्यस्तो प्रकारको सोच्ने। मलाई बेग्लै प्रकारको काम गर्न सक्ने म। अब त्यो सबै कुराहरू एउटाबाट अर्को कसरी फ्लो हुन्छ, अनि त्यस पछाडि सेन्टेन्सहरू अनि समराइज गरेको के मिल्दैन, समराइज गरेको के मिल्छ, सबै कुरा। अनि अहिले आर्टिकल लेखेपछि अब हाम्रोमा सबैमा चाहिँ कन्क्लुजन लेख्नुपर्ने हुन्छ। लास्टमा मलाई 2 प्याराग्राफको कन्क्लुजन चाहियो भने 2 प्याराग्राफको कन्क्लुजन के नयाँ कुरा केही लेख्नुपर्ने होइन। यो आर्टिकल पढ, मैले लेखेको आर्टिकल यो छ, अहिले 20 पेजको आर्टिकल लेखिदिएँ, मलाई अहिले यो 2 पेजको कन्क्लुजन, 2 प्याराग्राफको कन्क्लुजन लेख्ने टाइम छैन, 2 प्याराग्राफको कन्क्लुजन लेख्ने हो भने लेख्छ, यसो आफूले पनि राम्रै गरेर लेख्छ। अब यो लेखेँ मैले, यसको एब्स्ट्र्याक्ट लेख्नु पऱ्यो भनौँ न, 100 शब्दको एब्स्ट्र्याक्ट लेख्थ्यो भने, किनभने त्यो त मेरै त्यहीँ पढेर उसले त्यहीँ लेखेको भयो, कहीँबाट प्लेजियरिजम पनि भएन, कहीँबाट चोरेको पनि होइन, मेरै आर्टिकल पढ त्यस पछाडि लेख्यो भने त्यो गर्छ। त्यो अहिलेसम्म गर्न सक्ने। अनि कहिलेकाहीँ मलाई अब यस्तो यस्तो गर्नु पऱ्यो, मलाई यसको फिगर बनाउनु पऱ्यो एउटा, यो सब मेरो आइडिया छ, त्यो आइडियालाई एक्सप्रेस गर्नको लागि राम्रो फिगर बनाउनु पऱ्यो, यस्तो फिगर बनाइदियो भने फिगर प्रकारको फिगर बनाएर आउँछ। अब यस्तो भएन फेरि यसलाई यसरी मोडिफाई गर्नु छ, त्यो अहिले क्यापासिटी अहिलेको छ। अब पछि अब 5 वर्ष 10 वर्ष पछाडि हुनसक्छ अब सबै आर्टिकल लेख्न सक्ने हुन्छ। त्यस्तो बेला मैले अब अर्को अहिले प्रोफेसरको जब छोडेर अब अरू त केही खोज्नुपर्ने होला, तर अहिलेसम्म म ठिक छु। अहिले चाहिँ 5-6 वर्षमा यही।
तपाईँको पेसाको त ठिक छ, किनभने तपाईँ त यही जेनेरेट गरिरहनु भएको छ, तपाईँहरू जस्ता मान्छेहरूको त काम आउँछ, किनभने अर्को अर्को जेनेरेसन गर्नका लागि तपाईँहरूले गर्ने।
हजुर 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 हजुर
तर हामी जस्ता अरू पेसाका मान्छेहरूको चाहिँ काम नहुने भयो भन्नु खोजेको क्या।
हजुर हजुर होइन, सबै पेसामा पक्कै पनि छ। एआईले अहिलेसम्म कुनै पनि पेसामा एकदम पर्फेक्ट प्रकारको काम गर्न सक्दैन। अनि मेन कुरा थाहा पाउनु पर्ने एआईले कुन प्रकारको काम गर्न सक्छ, एआईले कुन प्रकारको साँच्चीकै गर्न सक्ने होला कुनै कुनै पेसामा, छैन भने पेसा छोडिदिनु पऱ्यो अब होइन। पेसा छोड, अहिले चाँडै नै छोडेर अर्को पेसातिर गयो।
एआईसँग सिँगौरी खेलेर भएन।
एआईसँग खेलेर हुँदैन, किनभने एआई एकदमै पावरफुल छ, एआई एकदमै पावरफुल छ। एआई तपाईँ हामी जस्तो मिलियन बिलियन मान्छेले जस्तो जस्तो गर्ने प्रोसेसिङ गर्छ, ट्रिलियन टोकनहरू प्रोसेस गरेर फ्याट्ट आन्सर दिन्छ। अनि एआईले भन्दा म राम्रो लेख्न सक्छु, एआईले भन्दा म राम्रो काम गर्न सक्छु, एआईले भन्दा म राम्रो म्युजिकहरू गर्न सक्छु। अब म्युजिक क्रिएट किन गर्ने भन्दा, गीत किन बनाउने भन्दा, गीत चाहिँ मान्छेलाई मन परोस्, मान्छेले राम्ररी सुनोस् भनेर बनाउने। अब मान्छेलाई चाहिँ एआईले बनाएको गीत मन पऱ्यो भने मैले जबरजस्ती गरेर भएन, मान्छेले एआईको सुनेर बस्छ। किनभने अब मैले गीत त्यो छोडिदिएर भनौँ अरूतिर लाग्ने हो कि एआईले नै राम्रो।
सृजनशील संसारमा एआईले के के गरेको छ अहिलेसम्म?
एआईले गरेको अब बिस्तारै बिस्तारै अब हलिउडमा मुभीको एक्टर नै एआई हुने पनि आउँदैछ बिस्तारै बिस्तारै। अब एआईले अहिले लेख्ने, अब भनौँ न अब सानोतिनो किताबहरू लेख्ने त्यस्तो प्रकारको पनि भइसक्यो अहिले। भनौँ न अब टप न्युयोर्क टाइम्सको नम्बर 1 नम्बर 2 त्यस्तो प्रकारको नभए पनि रिजनेबल प्रकारको किताबहरू लेख्ने। अब सृजनशील कामहरूमा अब ओके, त्यसमा चाहिँ म बरु पहिला यो एजेन्टिक एआईतिरकोमा गयो हुन्छ होला, थर्ड जेनेरेसनमा हुन्छ होला। थर्ड जेनेरेसनमा के छ भने अहिले यो धेरै कम्पनीहरू छ एजेन्टिक एआईमा अहिले काम गर्न थाल्ने। अब धेरै जसो कामहरू त्यता भइरहेको छ। अब यो अहिले क्यालिफोर्नियामा एउटा कम्पनी छ हिपोक्रेटिक एआई भन्ने। हिपोक्रेटिक एआई भन्ने कम्पनीमा चाहिँ अहिले युएसमा यो तपाईँहरू हस्पिटलहरूमा जानुभयो भने त्यहाँ यो नर्सहरू डक्टरहरूको एकदम ठुलो सर्टेज छ। अहिले नर्सहरूको चाहिँ एकदम महँगो पनि छ। क्यालिफोर्नियामा तपाईँलाई नर्सहरूको अब घन्टाको $60 तिर्नुपर्छ अरे एभरेजमा नर्सहरूको। अब नर्सहरूको धेरै कामहरू त फिजिकली त्यहाँ गएर नै गर्नुपर्ने हुन्छ, पेसेन्टसँग नै बसेर गर्नुपर्ने हुनसक्छ। त्यस्तो काम चाहिँ त अहिले एआईले गर्न सक्दैन, रोबोटिकहरूले पनि गर्न सक्दैन, अहिले नर्स नै जान्छ। तर धेरै जसो काम नर्सको काम भर्चुअली कन्सल्ट गर्ने, पेसेन्टहरूसँग कुरा गर्ने, के छ उनीहरूलाई खुसी पार्ने, उनीहरूलाई के के छ हेर्ने, भनौँ न उनीहरूले सबै कुरा मेडिकेसनहरू लिइरहेको छ कि छैन, सबै कुरा कस्तो छ त्यो हेर्ने, त्यस्तो कामहरू चाहिँ अहिले यो हिपोक्रेटिक एआईको धेरै नर्सहरू, भर्चुअल नर्सहरू छ। अहिले लिन्डा, जुडी डिफ्रेन्ट नर्सहरू डिफ्रेन्ट कुरामा स्पेसलाइज गरेको। अहिले त हस्पिटलले घन्टाको $60 रियल नर्सलाई तिर्नु पऱ्यो, $9मा हायर गरेपछि उनीहरूले ह्युमन बिइङको भन्दा मान्छे नर्सको भन्दा राम्रो प्रकारको काम गर्ने नर्सहरू भइसक्यो। अनि अर्को अहिले यो अहिले इजरायलमा एउटा कम्पनी छ ट्विन भन्ने कम्पनी, त्यसमा चाहिँ साइबर सेक्युरिटी चाहिँ एकदम गाह्रो काम संसारमा। तपाईँको यो सबै सेक्योर गर्ने, कम्पनीहरूको नेटवर्कहरू सेक्योर गरेर त्यसलाई कहीँबाट एट्याक हुन नदिने काम एकदमै गाह्रो प्रकारको कामहरू। अनि त्यसमा चाहिँ अब मान्छेहरू पाउँदैन अहिले, मान्छेहरू एकदम महँगो पनि छ, मान्छेहरू पाउँदैन। अनि अहिले त्यो ट्विन भन्ने कम्पनीको अहिले एलेक्स भन्ने इम्प्लोइ तपाईँले हायर गर्न सक्नुहुन्छ एकदम सस्तोमा। त्यो एलेक्सले सबै कुरा गर्छ, मान्छेको जस्तै काम गर्छ, सबै एनालाइज गर्छ, के एट्याक कताबाट थ्रेट आएको त्यो एनालाइज गर्छ, त्यो थ्रेटको के रेस्पोन्ड गर्नुपर्ने त्यो रेस्पोन्ड गर्छ, सबै कुराहरू त्यो एलेक्स भन्ने इम्प्लोइले गर्छ। अनि त्यसलाई चाहिँ अहिले एआई, भर्चुअल एआई।
इम्प्लोइ फेरि त्यो एआई हो, त्यो मान्छे होइन।
अनि अहिले के छ भने तपाईँ अब अहिले धेरै कम्पनीहरूमा आइसक्यो। अब तपाईँ अब नयाँ अप्लाई गर्नुभयो कम्पनीमा, जबमा अप्लाई गर्नुभयो, जबमा अप्लाई गर्दा तपाईँले अब सबै कुरा अप्लाईको सुरुदेखि तपाईँको एप्लिकेसन आयो, मैले पाएँ भनेर तपाईँलाई नोटिफाई गर्नु पऱ्यो, फेरि तपाईँलाई इन्टरभ्यू गर्नु पऱ्यो कस्तो कस्तो छ तपाईँको भनेर। इन्टरभ्यू गर्नेपछि तपाईँलाई अब जबमा अफर आयो, जबमा अफर आएपछि तपाईँलाई अनबोर्डिङ गर्नु पऱ्यो कम्पनीमा गर्नु। अनि तपाईँ चाहिँ एउटा एकदम राम्रो भनौँ न इम्प्लोइ, तपाईँसँग कस्तो फ्रेन्डली इम्प्लोइ मसँग भेट काम गरिरहेको थियो, ल उहाँको नाम चाहिँ टिकाराम हुनुहुन्छ, ल उहाँ टिकाराम सरले मलाई एकदम हेल्प गर्नुभएको थियो यो म हायर गर्ने बेला उहाँलाई भेट्नु नहुने भने त्यो कम्पनी उहाँ टिकाराम सर हुनुहुन्न, उहाँ त भर्चुअल एआईको इम्प्लोइ, उहाँ यहाँ काम गर्नु, त्यस्तो प्रकारको आइसक्यो अहिले होइन। अनि अब तिनीहरूलाई चाहिँ के हुन्छ भने सफ्टवेयरहरू तपाईँले ओपन एआईको यो च्याट जिपिटीको प्रो अरू एडभान्स भर्जन प्रयोग गर्नुभयो भने अलिकति $20तिर पनि महिनाको जति प्रयोग गरे हुन्छ नि। यस्तो हायर गर्दा चाहिँ तपाईँले घन्टाको रेटमा हायर गर्नुपर्छ। एलेक्सहरू यो भर्चुअल इम्प्लोयरहरू हायर गर्ने भनौँ न घन्टाको कति रेटमा तिरेर हायर गर्ने, यस्तो यो इम्प्लोइलाई नै रिप्लेस गर्ने धेरैहरूमा साइबर सेक्युरिटीमा।
अब यो धेरै लामो हुन्छ, अर्को पालि तपाईँसँग पडकास्ट नै गरौँला।
हजुर हजुर
नेपाल चाहिँ अहिले के प्रयोजनबाट आउनुभयो तपाईँ?
हजुर। ए नेपाल अहिले म यो युएसको सरकारले अहिले यो फुल ब्राइट भन्ने स्कलरसिप दिन्छ। फुल ब्राइट स्कलरसिप नेपालबाट पनि जान्छ मान्छेहरू युएसमा, अनि त्यो स्टडी गर्नको लागि। र युएसको प्रोफेसरहरू पनि यो संसारको 170-80 देशहरूमा फुल ब्राइट स्कलरबाट जान सक्छ। अनि फुल ब्राइट स्कलरबाट जानको लागि चाहिँ अहिले म काम गर्ने युनिभर्सिटीमा पनि म 4 वर्षमा एकचोटि मैले छुट्टी पाउँछु, 6 महिना जतिको छुट्टी। अनि त्यसमा यो अनि मैले फुल ब्राइटमा यो स्टेट डिपार्टमेन्ट युएसकोमा अनि अप्लाई गर्दा अनि नेपालमा जान्छु भनेर अप्लाई गर्दा मेरो एप्रुभ भयो। अनि फुल ब्राइट स्कलरबाट म नेपाल आएको। अनि मेरो रोल चाहिँ अब नेपालमा त्यही अब मैले एआईको मेन यहाँ नेपालमा काम गर्ने, रिसर्च गर्ने, एआईको भनौँ न टिचिङ सम्बन्धी काम गर्ने र एआईको रिसर्च सम्बन्धी काम गर्ने मेरो दुईवटा मेन काम त्यो हो। र टिचिङमा चाहिँ मैले यो त्रिभुवन विश्वविद्यालयको स्कुल अफ म्यानेजमेन्टमा गएर अब त्यहाँ धेरै सबै प्रकारको लेभलको विद्यार्थीहरूसँग एमबिए गर्ने, IT पढ्ने अनि यो फाइनेन्स पढ्ने सबैलाई एआईहरू अनि ब्लकचेनहरू, मेटाभर्स, अर्को टेक्नोलोजीहरूको बारेमा भनौँ न उनीहरूलाई यो प्रेजेन्टेसनहरू दिने, छलफलहरू गर्ने अनि त्यहाँ एमफिलहरू गर्ने तिनीहरूसँग गर्छु। र अहिले हामीले अनि रिसर्चहरूको काम पनि एक दुईवटा नेपालको एआईको बारेमा हामीले एक दुईवटा अहिले पब्लिकेसन पनि गऱ्यौँ नेपालमै, नेपालकै अरू मेरो कलिगहरूसँग मिलेर। त्यो मेरो चाहिँ नेपालको मेन अहिले 5 महिना नेपालमा बसेको काम चाहिँ।
हाम्रा विश्वविद्यालयहरूले यो विषयलाई कतिको एडप्ट गरेका छन्? अहिलेको यो ग्लोबलमा चेन्ज भएको र यति ऱ्यापिडली भइरहेको कुरालाई चाहिँ ऱ्यापिड ग्रोथ भएको यो टेक्नोलोजीलाई र त्यसको प्रगतिलाई युनिभर्सिटीहरूले कतिको आत्मसात गरेका छन्?
हजुर, यो अहिले खास फर्स्टमा चाहिँ संसारैभरि युनिभर्सिटीलाई के गर्ने भन्ने कुरा यो थाहा छैन, किनभने म जुन युनिभर्सिटीमा युएसमा काम गर्छु त्यो युनिभर्सिटीको यो एआई वर्क ग्रुपको को-चेयर चाहिँ म त्यहाँ पोलिसी बनाउने लेभलको र संसारभरि थाहा छैन। तर अब नेपालमा चाहिँ अरू ठाउँहरू युएसतिरको भन्दा पनि अलिकति तल तल छ यो लेभलहरू, रेस्पोन्सहरू। अनि यहाँ चाहिँ अहिले के छ भने यो त्रिभुवन विश्वविद्यालयको जस्तै हेऱ्यो भने मैले खास भने कोहीसँग त्यहाँ अहिले एआईको पोलिसीहरू विश्वविद्यालयले के गरिरहेको छ भन्ने बारेमा मैले कोहीसँग पनि कुरा त गरेको छैन। तर मैले धेरै यो भनौँ न यो धेरै न्युज पेपरहरू, काठमाडौँ पोस्ट, धेरैमा आर्टिकलहरू पढेँ एआईहरूको के के भइरहेको छ भन्ने कुरा। मेरो काम चाहिँ भनौँ न अहिले एआईको म अरूलाई पढाउने हो भने मात्रै गर्छु, तर अहिले पोलिसीहरू छैन। तर अब यसमा चाहिँ के छ भने यो नेपालमा र नेपालको एप्रोच र अरू ठाउँहरूको एप्रोच बुझ्नको लागि अहिले दुईवटा कम्पेयर गर्नु, एउटा डेनमार्क र एउटा चाहिँ त्रिभुवन विश्वविद्यालयको तुलना गर्नु यस्तो हुन्छ। अहिले डेनमार्कमा चाहिँ अहिले यो अर्को वर्षदेखि यो धेरै यो इङ्ग्लिसको अब डेनिसहरू इङ्ग्लिसको जाँच दिनु पऱ्यो। इङ्ग्लिसको जाँच दिनु, इङ्ग्लिसको क्वेसन सोध्छ उनीहरूले, अनि त्यस पछाडि सोधेर 1 घन्टा जति एआईसँग गर्ने, एआईसँग 1 घन्टा जति एआईसँग कन्सल्ट गरेर त्यस पछाडि मात्रै जाँच दिन पाउँछ। नेपालमा चाहिँ पुरा ब्यानतिर लागेको छ, ब्यानतिर नेपालमा पुरा ब्यानसँगतिर लागेको छ।
ब्यान गरेका छ,
अब ब्यान चाहिँ अरू ठाउँमा संसारभरिमा एकदम कम ठाउँमा ब्यान छ। जस्तै म काम गर्ने ठाउँमा अहिले प्रोफेसरहरूले डिसाइड गर्छ मेरो क्लासमा के गर्ने, मैले डिसाइड गर्छु, अर्को मेरो कलिगले के गर्ने उसले डिसाइड गर्छ। अहिले पुरा ब्यान छ। अब ब्यानै चाहिँ अरू ठाउँहरूमा कम मात्रामा छ। अब यसमा चाहिँ अब ब्यान गरेर काम हुँदैन, किनभने अब अहिले के भन्छ नि, अहिले काम खोज्न गयो भने आजकलको विद्यार्थीहरू काम खोज्न गयो भने जेसुकै पनि काम खोज्दा तिमीहरूले एआई जानेको छ कि छैन भनेर सोध्छ। एआई जानेको छैन भने काम पाउँदैन। अहिले ब्यान गरेर एआई अनि ब्यान नै पनि गर्न मिल्दैन कि यसमा ब्यान गर्न मिल्दैन। तपाईँले मलाई असाइनमेन्ट दिनुभयो, तपाईँ पढाउँदै हुनुहुन्छ, म विद्यार्थी भएँ, मैले गरेँ भने तपाईँको असाइनमेन्ट गर्दा अब यो कुरा चाहिँ एआईले जेनेरेट गरेको कि मान्छेले जेनेरेट गरेको भनेर चिन्न थाहा हुँदैन, किनभने एआईको कामै त्यही हो।
थाहा हुँदैन।
एआईको काम एक्ज्याक्टली मान्छेको जस्तो गर्ने, एआईको काम एक्ज्याक्टली मान्छेको जस्तो गर्ने भनेपछि अब मैले गरेको कामलाई कसैले एआईले गरेको भनेर कसैले पनि भन्न सक्दैन, किनभने एआईले गरेको हो भनेर डिटेक्ट गर्न सक्ने केही पनि टुलै निस्केको छैन अहिले संसारमा। भनेपछि ब्यान गरेर साध्य नै छैन, ब्यान गरेर त्यसको इन्फोर्स गर्न सकिँदैन कि। अब नेपालको एप्रोच अहिले ब्यान
सकेसम्म जति छिटो आत्मसात गरियो त्यति राम्रो।
एक्ज्याक्टली। अब अहिले केतिर लाग्नुपर्छ होला भने अहिले यो पहिला जाँचहरूको काम चाहिँ अहिले यत्तिकै जाँचहरू किताबहरू पढेर जाँच दिनुको सट्टामा अहिले तपाईँले म विद्यार्थी भयो भने अब हामी तिनजना विद्यार्थी भयौँ क्लासमा, हामी तिनजनालाई तपाईँ पढाउँदै हुनुहुन्छ, तपाईँ प्रोफेसरले हामीलाई एउटा कुनै क्वेसन दिनुभयो, यो कुरा चाहिँ तिमीहरूले गरेर आउनु, भोलि तिमीहरूले यहाँ 3 मिनटको प्रेजेन्टेसन गर्नुपर्छ, यहाँ क्लासमा आएर मलाई 3 मिनटको गरेर देखाउनुपर्छ, तिमीहरू सबैले के के गर्न सक्छौ गरेर सबै कुन कुन एआई हेर्छौ हेर संसारभरिको एआई, तर एआई उहाँले राम्ररी युज गर्न सक्नुहुन्छ कि मैले राम्ररी युज गर्न सक्छु कि उहाँले, अनि तपाईँले त्यो हेरेर प्रेजेन्टेसन गरेर मैले चाहिँ एआई राम्रो युज गरेर तपाईँले जे सब्जेक्टमा मलाई सोध्नु भएको त्यो कुरा चाहिँ मैले राम्रो गर्न सकेँ उहाँहरूले भन्दा भनेपछि मैले चाहिँ अहिले मेरो ज्ञान जेमा ज्ञान मेरो भनौँ न मैले गर्नुपर्ने त्यो ज्ञान मैले उपलब्धि भएछ, तपाईँले मैले इभालुएट गर्नु पऱ्यो र मैले चाहिँ एआई राम्ररी युज गर्छु। अब त्यो त्यतातिर जानुपर्छ अहिले पछाडितिरको चाहिँ।
अहिले नेपालमा अब म भन्न जान्दिनँ होला होइन, अल्पसाक्षर निरक्षर नै भने पनि हुन्छ।
हजुर
अर्को कुराकानीमा म अझ जिब्रो फड्काएर राम्ररी सोधौँला।
हजुर हजुर
हामी कहाँ पनि ठुलो सङ्ख्यामा आइटीमा जनशक्तिले काम गरिरहेछ, हजारौँको सङ्ख्यामा अमेरिकी कम्पनीहरूमा, युरोपियन, अस्ट्रेलियन, क्यानाडियन कम्पनीहरूमा काम गरिरहेछन् भनिन्छ।
हजुर।
तिनीहरूले गरेको काम कस्तो, के काम गरिरहेछन्?
नेपालमा मलाई एक्ज्याक्टली नेपालमा काम भइरहेको थाहा छैन खास भने मलाई अलिकति त्यस्तो नभएको। मलाई नेपालमा के छ भने हामीले भर्खरै एआईको एउटा पेपर अहिले यो युएसको कम्प्युटर भन्ने म्यागजिनबाट आउँदैछ, यो अर्को महिनामा, यो डिसेम्बरमा आउँदैछ। अनि त्यसमा चाहिँ नेपालको एआईको लेखेको हामीले, नेपालको एआईको लेख्दा मैले नेपालको एआईको यो रिसर्च गर्न पचासौँ सयौँ घन्टा लगाएँ र नेपालमा एआईको खास प्रयोग भएको मैले केही पनि भेट्टाइनँ यहाँ। एआईको प्रयोग भनौँ न, अहिले मान्छेहरूले स्टुडेन्टले च्याट जिपिटी युज गर्नुहुन्छ, तपाईँहरूले मैले हामीले एआई गर्छौँ। अब त्यो मेन कुरा मैले भनेको चाहिँ के भने कम्पनीहरूले कसरी युज गरेको छ त, त्यसको इन्डस्ट्री, एग्रिकल्चर, म्यानुफ्याक्चरिङ, टुरिज्म, तिनीहरूले एआई प्रयोग गरेर आफ्नो जे प्रोसेसहरू त्यसलाई के इम्प्रुभ गर्नको लागि के गरेको छ त भन्ने कुरा मैले केही पनि भेटाउन। एग्रिकल्चरमा केही पनि भेटाइनँ, टुरिज्ममा संसारैभरि छ नेपालको टुरिज्म मैले केही पनि भेटाइनँ। अनि अब मिडियाहरूमा अलिअलि अलिअलि भेट्टाएँ, तर नभेटाउनुको कारण चाहिँ के भने मैले सबैसँग गएर सोधेको छैन। मैले चाहिँ जे जे सेकेन्डरी उमा जे जे पब्लिस भएको छ इन्टरनेट जे भेटाएको त्यो अनुसार।
इन्टरनेटमा जे भेट्यो त्यही।
अब फाइनेन्समा केही पनि खासै ठुलो छैन, कुनै कुनै एक दुईवटा ब्याङ्कले एकदम सिम्पल यो त्यो गएर सोध्यो भने च्याट प्रकारको एउटा एप्लिकेसनहरू छ, त्यो बाहेक केही पनि छैन। नेपालमा चाहिँ एआई एकदमै पछाडि छ अहिले। यो मैले बुझेअनुसार मैले खासै नेपालको आइटीको एआई बाहेक अरू आइटीको स्टडी गरेको छैन। अब यहाँ नेपालमा यो मान्छेहरू एकदम भनौँ न यो आइटीमा डिफ्रेन्ट भ्याल्यु चेन हुन्छ, त्यो डिफ्रेन्ट भ्याल्यु चेनमा एआईमा सबैभन्दा तलको भ्यालु चेनमा कोही काम गरेको छ कि के छ थाहा छैन। नेपालमा खास ठुलो यहाँबाट भएको एआईको मलाई केही पनि यहाँबाट।
ब्लकचेन छुट्टै, आर्टिफिसियल इन्टेलिजेन्स भनेको छुट्टै, सोसल मिडिया भन्ने छुट्टै, डिजिटल संसारका त यी विभिन्न सञ्जाल भयो होइन।
हजुर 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 हजुर
एउटा ठुलो मदरबोर्ड जस्तो भाँडो भनेको इन्टरनेट भयो।
हजुर हजुर एक्ज्याक्टली हजुर।
यसलाई बुझाउनु त कसरी बुझाउने?
अब यसमा चाहिँ यो इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीको ऊबाट आयो सबै। इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीकोमा आउँदा यो तपाईँले भनेको जस्तो यो इन्टरनेट कम्प्युटरहरूले चाहिँ सबै कुरालाई फेसिलिटेट गरेको भयो। अब सबै कुरालाई फेसिलिटेट गरिसकेपछि अब एआईको अब सबैको आफ्नो आफ्नो फङ्सनहरू छ। अब आफैले लर्न गरेर त्यहाँदेखिको डेटाहरूबाट लर्न गरेर कुनै प्रकारको काम गर्ने भयो भने त्यो एआई भयो। अनि सबै कुरालाई यो मान्छेलाई मात्रै यो वेबसाइटहरू कम्पनीले बनाएको मात्रै नभएर यो सबै कुरालाई यसलाई हामीले ट्र्याक गर्नुपर्छ, यो कसरी गरेर चाहिँ कारहरूलाई गर्नुपर्छ, सबै कुरालाई ट्र्याक गर्नुपर्छ, यसलाई हामीले गरौँ, यसलाई नै इन्टरनेटमा जोडौँ, सबै डिभाइसलाई सानोतिनो, त्यो इन्टरनेट अफ थिङ्स भयो। इन्टरनेट अफ थिङ्स भनेको सबै कुरा संसारको यो हजुर अन्तर्सम्बन्धित भयो सबैको।
अन्तर्सम्बन्धित जेलिएको भयो,
अब यो हाम्रो त गराज डोरहरूलाई पनि कनेक्ट गरेको हुन्छ। अब तपाईँको डोरै इन्टरनेटबाट भन्नु एपबाट खोल्ने त्यो सबै कुरा इन्टरनेट अफ थिङ्स भयो। अब इन्टरनेटले फेसिलिटेट गरेको भयो भनौँ न एआईलाई त्यो भयो। अनि ब्लक चेन चाहिँ अब तपाईँले इन्फर्मेसन राखेको छ, तपाईँले इन्फर्मेसन राखेर तपाईँ अब भनौँ न तपाईँले चाहिँ सबै कुरा ट्रान्सप्यारेन्सी चाहिँ त्यसलाई बढाउनु पऱ्यो। तपाईँले केही पनि कुरा हामीलाई थाहा नभएको गर्दै हुनुहुन्न, त्यो कुरा गर्नु पऱ्यो भने त्यो कुरा चाहिँ ब्लक चेन भयो होइन। अब हामी चाहिँ अब धेरै जसो अहिले त हामी भनौँ न इन पर्सन कुरा गर्दैछौँ, तर अब कोभिडको बेलातिर अथवा धेरै जसो अब फिजिकली म बेग्लै ठाउँमा तपाईँ बेग्लै ठाउँमा भयो भने हामी कुरा नगर्न मिल्दैन, भर्चुअली कुरा गर्छौँ। तर भर्चुअली कुरा गर्दा त्यति राम्रो एक्सपिरियन्स हुँदैन। अब हामीले अब कुनै प्रकारको हेडसेट लगाएर, तपाईँले पनि हेडसेट लगाउनु भएको छ, हेडसेट लगाएको छु हामीले, अनि त्यसले चाहिँ हाम्रो माइन्डलाई चाहिँ सबै कुरालाई एकदम कसरी इन्फर्मेसन होइन गरिन्छ नि।
खुल्ला हुँदैन।
त्यो मैले चाहिँ मेटाभर्सको कुरा गरेँ। मेटाभर्सले चाहिँ के गर्छ भने मेटाभर्सले हाम्रो माइन्डलाई एकदम म्यानिपुलेट गर्छ। म्यानिपुलेट गरेर अब तपाईँ यहाँ हुनुहुन्छ, म उता रोल्पामा बसिरहेको छु, रोल्पा र काठमाडौँबाट हामी कुरा गर्दैछौँ, तर तपाईँ र म चाहिँ टेबलको यता एक अर्कामा यता बसेर जस्तो कुरा गरेको जस्तो फिलिङ बनाउने भयो, त्यो मेटाभर्स भयो। त्यस्तो प्रकारको टेक्नोलोजी त्यो पनि बिस्तारै बिस्तारै आउँदैछ त्यो प्रकार। अब सबै कुराहरूलाई इन्टरनेटले फेसिलिटेट गरेको भयो, कम्प्युटर चाहियो त्यसको लागि, अनि टेलिकम्युनिकेसन चाहियो डेटाहरू ट्रान्सफर गर्नको लागि। अनि त्यसमा चाहिँ अब के हो त त्यसको पर्पज, त्यो अनुसार AI, internet of things, blockchain, अब सोसियल मिडिया, अब हामी सबै कनेक्ट गर्नु पऱ्यो। अब यो चाहिँ वेब 2.0 भयो सोसियल मिडिया। अब वेब 1.0 पहिला पहिलाको इन्टरनेटमा चाहिँ तपाईँले के लेखेको इन्टरनेटमा हामीले केही पनि कमेन्ट गर्न पाउँदैन थियो मान्छेले। वेब 2.0मा आफैले कमेन्ट गर्न, आफैले लेख्न ओर्न पाउने भयो, त्यो सोसियल मिडिया भयो। अब त्यस्तै प्रकारको सबै टेक्नोलोजीहरू, इन्टरनेट, कम्प्युटर र टेलिकम्युनिकेसन चाहिँ मेन भयो।
जस्तो यो जेनजी प्रोटेस्ट पश्चात एउटा आर्टिकल लेख्नु भएको थियो नि, how hardship and the hashtags combine to the fuel Nepal violent response to the social media ban भनेर।
हजुर हजुर।
यसको सार के हो, केलाई सङ्केत गर्नुभयो?
हजुर। म खास भने यस्तो आर्टिकल, किनभने म जुन बसेको ठाउँ कन्भर्सेसन भन्ने एकदम ठुलो प्रकारको हो। अब यसमा लेख्ने एडिटरहरू नै एउटा एक प्रकारको 7वटा लेभलको एडिटरहरूले हेर्छ। अनि त्यसमा चाहिँ अब म जुन पाएँ त्यहीमा म नेपालको पोलिटिक्समा म लेख्छु भनौँ भने लेख्न पाउँदिनँ, मैले दिँदैन, किनभने नेपालको पोलिटिक्समा म जानेकै छैन। तर मेरो अघि तपाईँले भन्नुहोस् त, मेरो स्पेसलाइजेसन पहिला पहिलादेखि सोसियल मिडिया हो र यसमा चाहिँ सोसियल मिडियाको ठुलो रोल भएको हुनाले मैले यो आर्टिकल लेख्न पाएँ। मैले कन्ट्याक्ट गरेँ एडिटरहरूलाई, म नेपालमा छु, यस्तो प्रकारको छु भनेपछि उनीहरूले गरेर ओके म सोसियल मिडियाको एक्सपर्ट हो, त्यो हुनाले सोसियल मिडियाले फ्युल गरेको हुनाले भनौँ न मैले आर्टिकल त्यो कोलाबोरेट 5वटा 6वटा एडिटरहरूले हेर्छ त्योसँग। यसमा मेन आइडिया चाहिँ के भने नेपालमा सोसियल मिडिया एक्चुली यो नेपाल एउटा भनौँ न यो डेभलपिङ कन्ट्री, यो ल्यान्डलक कन्ट्रीहरूमा पर्छ एउटा। र यसमा ल्यान्डलक कन्ट्रीहरूमा अरू ठाउँमा हेऱ्यो भने जम्मा इन्टरनेट युज गर्ने मान्छे 39% छ, 39% छ, तर नेपालमा चाहिँ 55% छ। भनेको नेपाल अलिकति माथि छ। यो संसारैको लेभलमा त छैन, संसारमा चाहिँ अहिले 67% मान्छेले इन्टरनेट युज गर्छ, तर नेपाल जस्तो अरू देशहरूले 39 55% मान्छेले युज गर्छ इन्टरनेट। भनेको नेपालमा 55% भनेको ठुलो हो। नेपालमा अब पपुलेसन चाहिँ यहाँको 3 करोड भयो भने लगभग 1.5 करोड जतिले युज गरेर अब गर्छ। तिनीहरूले फेसबुक गर्छ, यो ट्विटर एक्स अहिलेको त्यो गर्छ, लिङ्कडिन गर्छ, सबै प्रकारको सोसियल मिडियाहरू गर्छ र सबै प्रकारको सोसियल मिडियाहरूले मान्छे एकदम कनेक्ट छ। अब म अलिकति पहिलाको मान्छे भएँ होइन, मेरो पालामा थिएन। अब मैले इन्टरनेटहरू देखेको नै धेरै पछि 20, 25, 26, 30 वर्ष जति भएको बेला मैले देखेँ होला। अब आजकलको केटाकेटीहरू जन्मिँदादेखि नै इन्टरनेट देखेको हुन्छ। अब हामी बुढाबुढी मान्छेले ल तिमीहरू केटाकेटीहरू हो, तिमीहरूको इन्टरनेट हामी बन्द गरिदिन्छौँ होइन, के के हो कारण के के हो गभर्मेन्टको, अब तिमीहरूको इन्टरनेट बन्द गरिदिन्छु भनेर हुँदैन, किनभने उनीहरूलाई एकदम त्यो उनीहरूको अहिले मेन सबै कुराहरू नै त्यसमा छ इन्टरनेटको। अनि त्यो कुराले उनीहरूलाई ठुलो इफेक्ट पर्यो त्यो। अनि कुनै कुनै मान्छेको अब मैले सानो कम्पनीहरू पनि, मैले आफ्नो सानो कम्पनीको बिजनेस मैले फेसबुकबाट चलाउँछु, अनि त्यो कुराले मैले इन्टरनेट बन्द गर्नेलाई ठुलो इफेक्ट पर्यो। अनि अर्को कुरा यसले के पनि गर्यो भने अब भनौँ न यसले के पनि कुराको सबै मान्छेहरूलाई थाहा भयो भने नेपालमा अब अहिले 90% महिलाहरूको र 71देखि 72% पुरुषहरूको इम्प्लोइमेन्ट अहिले के हुन्छ भने सबैले काम त गर्छ, तर काम गरेर दिनको 100-200 रुपियाँ कमाउने प्रकारको काम होइन नि, त्यसलाई चाहिँ भल्नरेबल इम्प्लोइमेन्ट भन्छ। भल्नरेबल इम्प्लोइमेन्ट भनेको मान्छे एक दिन बिरामी भयो भने भोलिपल्ट के खाने भन्ने छैन। त्यस्तो प्रकारको काम छोडिदियो भने काम नेपालमा खास भने 10% महिला र लगभग भनौँ न 27-28% पुरुषहरूको मात्रै काम छ। अनि अब त्यो बाँकी रहेको मान्छेहरूको काम छैन। अनि उनीहरूलाई अब नेपालमा धेरै कुराहरूको विकास भइरहेको छ अब, तर त्यसमा के छ भने विकासहरूको जुन नेपालको रिसोर्सेसहरू चाहिँ भनौँ न उनीहरूले के सोच्यो भने, धेरै मान्छेहरूले के सोच्यो भने नेपालको रिसोर्सहरू एउटा कुनै ग्रुप मान्छेहरूले चाहिँ एकदम भनौँ न उनीहरूलाई चाहिँ एकदमै बढी खाइरहेको छ र उनीहरूलाई चाहिँ केही पनि छैन भन्ने कुरा जुन त्यहाँबाट मिलियन 10 मिलियनचोटि जुन सेयर भयो जुनै पिक्चरहरू कुनै पोलिटिसियन्सहरूको छोराछोरीहरूको त्यस्तो पिक्चर, उनीहरूको लाइफ अर्कै प्रकारको लाइफहरू विदेशमा जाने नेपो बेबी त्यस प्रकारको चाहिँ त्यो मान्छेहरूलाई थाहा हुँदैन थियो होला, पहिला हाम्रो पालामा भयो त थाहा हुँदैन थियो होला के के भइरहेको छ, के के भइरहेको छ।
नेपो बेबी भन्ने।
अब यसो सुनेको भने उनीहरूको चाहिँ साँच्चीकै भयो त्यो सबैको पिक्चर सेयर भइरहेको छ, पिक्चरमा हेरिरहेको छु म भनेपछि त उनीहरू डिससेटिस्फाइड भयो कि डिससेटिस्फाइड, त्यसले चाहिँ एउटा ठुलो कुरा चाहिँ फ्युल गर्यो नेपालमा चाहिँ त्यो सोसियल मिडियाले, किनभने सबै मान्छेहरूले सोसियल मिडिया युज गर्ने 1.5 करोड मान्छेहरूले, अनि 1.5 करोड मान्छेहरूले भन्दा पनि यो धेरैजसो यो जेन्जीहरूले चाहिँ अर्को यो भनौँ न त्योभन्दा अगाडिको जेनेरेसनले भन्दा बढी युज गरेको हुनाले त्यसको इम्प्याक्ट ठुलो भयो, किनभने उनीहरूलाई चाहिँ नेपालमा भएको यो भनौँ न यो करप्सनहरूदेखि सबै कुराहरू रहेछ भन्ने कुरा उनीहरूलाई लाग्यो। त्यो चाहिँ ठुलो इम्प्याक्ट परेको सोसियल मिडियाको नेपाल।
अब अन्त्यमा हामी अर्को कुराकानी त जरुर गर्छौँ।
हजुर
यो एआईले आगामी भविष्य कस्तो देखिन्छ, संसार कता जान्छ होला, तपाईँहरू त्यसको मर्मज्ञ विशेषज्ञ होइन, रिसर्चरले भन्दाखेरि?
हजुर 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 हजुर। अब यसमा खास भन्ने हो भने यो गभर्मेन्टहरू, यो सरकारहरूले धेरै प्रकारको यो लहरू ल्याएर अब यसलाई कसरी मिसयुजहरू नहुने गर्न नदिने। अहिले अब अहिलेको केटाकेटीहरूले खास हो भने युट्युबहरूतिर जहाँसुकै पनि गयो भने साँच्चीकै जेनेरेट गरेको रियल कुराहरू हेर्न नै गाह्रो भइसक्यो, रियल कुरा नै पाउन छोडिसक्यो होइन। अब यसलाई त्यहाँबाट मिसइन्फर्मेसनहरू डिसइन्फर्मेसनहरू आइरहेको छ। अब त्यस्तो कुराहरूलाई कसरी कन्ट्रोल गर्ने, अनि अब यो कम्पनीहरूले अब मान्छेहरूलाई रिप्लेस गर्दैछ, अब त्यो उनीहरूले गर्नु पनि पर्यो भनौँ न यो क्यापिटलिजमको गऱ्यो भने, तर कतिसम्ममा गर्न दिने कतिसम्ममा गर्न नदिने। अनि रिप्लेसहरू गर्यो भने अब पहिला त अब कम्पनीहरूको इम्प्लोयर हुँदा त त्यहाँबाट तिनीहरूले ट्याक्स दिनु पऱ्यो गभर्मेन्टलाई, उनीहरूको अब मान्छे नै काम लगाउँदैन, एआई नै एआई लगाउन थाल्यो भने त्यसको ट्याक्स इम्प्लिकेसन, गभर्मेन्टको पैसा कहाँबाट आउने हो, अनि त्यो कुन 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 डिरेक्सनतिर गइरहेको छ त्यसले नराम्रो काम गर्ने हो कि सबै फ्युचरमा त्यो सबै कुराहरू चाहिँ कम्पनीको कन्ट्रोलमा छ कि छैन, त्यो सबै कुराहरू चाहिँ गभर्मेन्टले मेन कुरा चाहिँ अब यो कन्ट्रोल गरेर यो नराम्रो कुरा हुन नदिने चाहिँ गभर्मेन्टको काम हो संसारभरिमा।
यो सूचना प्रविधिमा आधारित बाहुल्य विस्फोट चाहिँ यो बिस्तारै बिस्तारै, मेरो प्रश्न त छँदैछ कि एआईले जीवनलाई थप सहज बनाउँदैछ कि जटिल भने जस्तै, तर संसारकै अन्त्य भनेको मानवीय सभ्यताकै अन्त्य हुँदैछ यसले, त्यति तीव्र गतिमा गरिरहेको छ भनेर कतिपय वैज्ञानिकहरूले गरिरहेको त्यो चेतावनीलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
त्यो एआईले अहिले त्यो केही पनि कन्ट्रोल गर्न सकेन भनौँ न। अब यो एकदम पावरफुल कम्पनीहरूले यो उनीहरूलाई मिसयुज गर्न दियो भने त्यो पोसिबिलिटिजहरू पनि हुन्छ। त्यही हुनाले गभर्मेन्टको काम चाहिँ यो यसको मिसयुज हुन नदिने, यसले भनौँ न यो सोसाइटीमा राम्रो मात्रै काम गरिरहेको छ भनौँ न, अब त्यति धेरै नराम्रो कामहरू हुन नदिने त्यो गभर्मेन्टको काम हो। कन्ट्रोल गर्न सकेन भने अब फ्युचर खास भन्ने हो भने अब आजको 6 महिनामा के हुन्छ कसैलाई पनि थाहा हुँदैन एआईको। भनौँ न अहिले 25,000देखि 26,000वटा कम्पनीहरू यो अहिले यो वर्ष मात्रै युएसको कम्पनीहरूले $300 बिलियन चाहिँ एआई इन्फ्रास्ट्रक्चरमा युएसको कम्पनीले मात्रै खर्च गर्यो, 300 अर्ब डलर अहिलेकोमा खर्च गर्यो। अहिले 2028 आजभन्दा 3 वर्ष पछाडि गयो भने तिनीहरूले गर्छ संसारभरिको कम्पनीले डेटा सेन्टर एआईको लागि डेटा राख्नु पऱ्यो, त्यो डेटा सेन्टरको मात्रै 3 ट्रिलियन भनेको त्यसलाई नेपालीमा भन्दा 30 खर्ब डलर बराबरको इन्भेस्ट गर्दैछ, त्यत्तिकै इन्भेस्ट गरिरहेको छ। अब त्यत्तिकै इन्भेस्ट गरेर कसले के केमा काम गरेको छ, कसरी डेभलप गर्दैछ त्यो कसैलाई केही थाहा छैन। त्यही हुनाले अब अर्को महिना के हुन्छ, 2 महिनापछि के हुन्छ, 6 महिनापछि के हुन्छ भनेर थाहा पाउन एकदमै गाह्रो हुन्छ। र तपाईँले भनेको साँच्चीकै त्यो संसारको एन्ड नै हुने प्रकारको पनि हुनसक्छ। र त्यसको लागि के भने गभर्मेन्टको काम मेन त्यही हो। गभर्मेन्टको काम चाहिँ एकदम यो एआईको कसरी गभर्मेन्ट हुनु पऱ्यो, एआई बुझ्ने मान्छेहरू हुनु पऱ्यो, एआई बुझ्ने मान्छेहरू गभर्मेन्ट।
पऱ्यो नि, एआई मन्त्रालय चाहियो, शाखा चाहियो, विभाग चाहियो।
एक्ज्याक्टली। अहिले युनाइटेड अरब एमिरेट्समा हेऱ्यो भने अहिले त्यहाँ पहिला उनीहरूले एआई मिनिस्टर भएको नै यो आजभन्दा 8 वर्ष अगाडि उनीहरूको एआई मिनिस्टर थियो। अहिले युएसमा हुन सकेको छैन, फ्रान्समा हुन सकेको छैन, युकेमा हुन सकेको छैन। उनीहरूको एआई मिनिस्टर प्रत्येकमा उनीहरूको एआईको प्रत्येक गभर्मेन्टमा एआईको मान्छेहरू छ, एआईको हेर्ने मान्छेहरू हेरेर त्यसरी गरिरहेको छ अरू ठाउँहरूमा गइरहेको। अनि मेन कुरा चाहिँ गभर्मेन्टमा एआई हेर्ने मान्छेहरू चाहियो, एआईको बुझ्ने मान्छेहरू चाहियो, एआईको कस्तो भइरहेको छ, देशलाई कस्तो प्रकारको असर परिरहेको छ भन्ने मान्छेहरू चाहियो गभर्मेन्ट।
नेपाललाई, नेपाल सरकारलाई, नेपालीहरूलाई तपाईँको के सुझाव छ, के सन्देश छ?
एआई चाहिँ सबैले प्रयोग गर्नुपर्छ, किनभने अहिले तपाईँले एआई प्रयोग गर्नुभयो तपाईँको काम गर्नको लागि र मैले चाहिँ एआई प्रयोग गर्ने भने म सधैँ पछाडि पर्छु। त्यही हुनाले एआई प्रयोग गर्नुपर्छ। र अहिले नम्बर 1। अर्को कुरा चाहिँ अनि एआईले के गर्न सक्छ, एआईले के गर्न सक्दैन भन्ने कुरा बुझ्नु पऱ्यो। कस्तो कुराहरू एआईले गरेको राम्रो, कस्तो कुरा एआईले गरेको नराम्रो भन्ने कुरा बुझ्नु पऱ्यो। अनि एआईबाट मिसइन्फर्मेसन, डिसइन्फर्मेसनहरू धेरै आउँछ, कुनै कुराहरू त्यहाँ भएको कुराहरू हुन्छ, कुनै कुरा नभएको कुराहरू हुन्छ। अब नभएको कुरा कसरी पत्ता लगाउने, नभएको कुरा कसरी पत्ता लगाउने, फेरि पत्ता लगाउने पनि अहिले एउटा टेक्निक निकाल्यो, त्यो टेक्निक एक महिना पछाडि काम गर्दैन, किनभने यो मिसइन्फर्मेसन डिसइन्फर्मेसन निकाल्ने मान्छेहरू पनि एकदमै बढी गरिरहेको हुन्छ। त्यो टाइममा चेन्ज भइरहन्छ, के के गरेर कस्तो कुराहरू मिसइन्फर्मेसन हो, कस्तो कुरा होइन भन्ने कुरा पत्ता लगाउनु पऱ्यो। ओके, अब यसलाई जस्ट समराइज गर्दा एआई युज गर्नुपर्छ सबैले, गरेन भने हामी पछाडि पर्छौँ। र एआईको राम्रो युज र नराम्रो युजहरू छ, र एआईको लिमिटेसन्सहरू के हो र मेरो के हो, आफ्नो स्ट्रेन्थ के हो, अहिले ह्युमन बिइङको के हो, म के गर्न सक्छु र मैले एआईले कसरी हेल्प गर्न सक्छ भन्ने कुरा बुझ्नु पऱ्यो र एआई चाहिँ प्रयोग गर्नुपर्छ।
र सरकारले पनि त्यो
सरकारले कन्ट्रोल गर्न सक्नु पर्यो र संसारले पनि, सरकारले एआईको लिट्रेसी, एआईको खास पनि हो भने अब सबै ठाउँमा एआईको करिकुलम चाहिँ अहिले हामीले हिस्ट्रीहरू पढाउँछौँ, विभिन्न प्रकारको भाषाहरू पढाउँछौँ, नेपाली भाषा, सामाजिक शिक्षा, दस्तरी पढ्नुको सिलसिलामा एआई एउटा विषय हुनुपर्छ सबैमा। अहिले सबै स्कुलहरूमा एआई विषय हुनुपर्छ र एआईले कसरी काम गर्छ भन्ने कुरा थाहा नभइकन कुनै पनि विद्यार्थी स्कुलमा पढ्ने होस् कि कलेजमा पढ्ने होस् कि युनिभर्सिटीमा गर्ने होस् कि पिएचडी गर्ने होस्, कुनै पनि विद्यार्थी ग्रेजुएट हुनु हुँदैन एआईले कसरी काम गर्छ भन्ने कुरा नबुझिकन। अहिले चाहिँ त्यो चाहिँ एकदम रिक्वायरमेन्ट र गभर्मेन्टको त्यसमा ठुलो रोलहरू हुन्छ।
हस्, हामी अर्को बसाइमा अझै लामो कुराकानी गरौँ र दर्शकहरूलाई मैले फेरि सुरुमै क्षमा मागेँ, यो विधा मेरो होइन, म जिज्ञासु हुँ।
हस्, धेरै धेरै धन्यवाद यो मलाई अवसर दिन। हजुर हजुर।
प्रश्न कुनै ढङ्गका, कुनै बेढङ्गका, कुनै सान्दर्भिक, कुनै असान्दर्भिक भयो होला, तर सकेसम्म तपाईँहरूकै प्रश्न भनेर राख्ने प्रयत्न गरेँ। अर्को श्रृङ्खलामा प्राध्यापक डाक्टर निर छेत्रीसँग के के विषयमा कुराकानी हुन सकोस् भन्ने लाग्छ, कृपया यो अन्तर्वार्ताको तल युट्युबको कमेन्ट सेक्सनमा उल्लेख गर्नुभयो भने उहाँ किनभने केही महिना नेपालै बस्नुहुन्छ, त्यो लाभ हामीले उठाउन सक्छौँ। कृपया यसका जिज्ञासु, मर्मज्ञ र सबैलाई म त्यो हार्दिक आग्रह गर्छु। यहाँलाई फेरि पनि समय र संवादका लागि धन्यवाद यहाँलाई।
मलाई यो अवसर दिएर यो तपाईँको दर्शकहरूसम्म पुग्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि पछि हामी भेट हुन सक्नेछ भन्ने फेरि आशा छ पछि। धन्यवाद।
हस् हस्।
धन्यवाद।
युनिभर्सिटी अफ नर्थ क्यारोलिना विश्वविद्यालयका प्राध्यापक डाक्टर निर छेत्री, जसलाई मैले सुरुमै पनि भनिसकेँ, स्ट्यानफोर्ड युनिभर्सिटीले रिसर्चर, आफ्नो विधाको रिसर्चरको ऱ्याङ्किङमा वर्ल्डको सातौँमा राखेको छ भने त्यस्तै GPS research global साउथले ग्लोबल साउथहरूमा पहिलो ऱ्याङ्किङमा राखेको छ। यो हाम्रो लागि अहोभाग्य पनि हो, अवसर पनि हो। नेपाल आएको मेसोमा हामीले यो संवाद गऱ्यौँ। संवाद सेतुका लागि रसेन्द्र खड्काजीसँग प्रति पनि आभार व्यक्त गर्दै, जो उहाँको काठमाडौँ विश्वविद्यालय हुँदा ढाकाको विद्यार्थी हुनुहुन्थ्यो, अहिले त उहाँ पनि यहीँ IT सम्बन्धी एउटा व्यवसाय गरेर बस्नु भएको छ। अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
नमस्ते सर।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।